दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले विशेष गरी सुरक्षा, अहिले नेपालमा सुरक्षा चुनौती देखिराखेको, सुरक्षा निकायहरूको ज्यादै महत्त्वपूर्ण भूमिका भइराख्ने अवस्थामा नेपालका पूर्व सुरक्षाकर्मी परिषदका वरिष्ठ उपाध्यक्ष पुष्पाकर गौतमजीलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। उसलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तै अब हामी यी कुरा यसरी गरौँ न, अहिले हामी विशेष गरी देशको अवस्थालाई हेर्ने हो भने मान्छेहरू असुरक्षित महसुस गरेका छन्।
हजुर हजुर,
यो महसुस यस्तो गर्नुको कारण के छ भने जनजीवन आन्दोलन पनि हो, तर अहिले सरकार बनिसकेको छ नि त। यो परिस्थितिमा हेर्ने हो भने सुरक्षा चुनौती अझै छ कि देख्नुहुन्छ त्यस्तो?
होइन, धेरै छ, धेरै छ। सुरक्षा चुनौती के छ भने हजुरको अब हामीले अहिले नयाँ सरकार बनेको छ, अहिले भर्खर मन्त्रीमण्डल विस्तार हुँदैछ, त्यसले चुनाव कसरी गराउला, त्यो चुनावमा सबभन्दा धेरै थ्रेटहरू त्यसैमा हुन्छ, चुनावमा हुन्छ। चुनाव गराउन सक्ने कि नसक्ने, फेरि चाहिँ चुनाव नगराउने यी राजनीतिक दलहरूको चलखेल हुनसक्छ, फेरि विदेशी चलखेलहरू पनि त्यहाँ त्यत्तिकै छ, किनभने यहाँ अशान्ति भयो भनेदेखि विदेशी सेनाहरू यहाँ आएर परेड खेल्ने सम्भावना धेरै छ। त्यसकारण धेरै चुनौतीहरू छ, अहिलेको यो सरकारलाई पनि चुनौती छ अनि सुरक्षा निकायलाई पनि धेरै चुनौती छ। राजेन्द्र सर।
हामी निर्वाचनको ठाउँमा त एकछिनमा फेरि आउँला होइन। जस्तै नेपाली सेना अहिलेसम्म हेर्ने हो भने त संसारभरि देखाएको प्रदर्शन जस्तो किसिमको पर्फर्मेन्स छ नि, यसलाई हेर्ने हो भने एकदम राम्रो मानिन्छ होइन।
हजुर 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 हजुर, एकदमै।
यो हुँदाहुँदै पनि हामी आफ्नै देशमा चाहिँ के पर्याप्त सङ्ख्यामा नभएर हो कि हामी असुरक्षित महसुस गर्न परेको कारण चाहिँ के होला?
यस्तो यो के छ भनेदेखि जहाँ पनि हाम्रो एउटा घरमा हामी समाजलाई चाहिँ परिवर्तन गर्न सक्ने हामीसँग खुबी हुन्छ, हामीले समाज चलाउन सक्छौँ, राष्ट्र चलाउन सक्छौँ, तर परिवार चलाउनलाई गाह्रो हुन्छ नि। घरमा श्रीमती चलाउन, छोराछोरी चलाउन, तिनीहरूका मागहरू पुरा गर्नलाई धेरै कठिन हुन्छ के। त्यस्तै समस्या हो आन्तरिक समस्या भनेको, यो देशको आन्तरिक समस्या पनि त्यस्तै हो। अब आफ्नै छोराछोरीलाई चाहिँ दमन गर्न पनि मिलेन होइन। अब आफूभन्दा मास्तिरकाले पनि हामीलाई हेर्ने दृष्टिकोण त्यस्तै खालको हुन्छ, उनीहरूले पनि ए के हो र भनेर सुरक्षालाई अलिकति हेरेको दृष्टिकोणले हेरिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ नि तपाईँको अब अहिले हामी जाउँला अगाडि, यो सुरक्षा नै किन चाहियो र यति सानो देशमा, त्यसै हामी चाहिँ शान्ति क्षेत्र देश हो भनेर चाहिँ विभिन्न प्रोपागन्डाहरू फैलाएर यो सुरक्षा निकायलाई तहस नहस पार्ने पनि एउटा टिमहरू लागिरहेको छ। त्यस कारणले चाहिँ नि अलिकति चाहिँदैन, सेनै चाहिँदैन भन्ने पनि छन्।
चाहिँदैन भन्नेहरू पनि छन्।
राजनीतिक दलकै चाहिँ ठुल्ठुलै दलका, साना दलका, नयाँ दलका सबैकाले पनि भनिरहेकै छ, त्यसको विरोध पनि हामीले गरिरहेकै हो। त्यस कारणले अब हामीलाई चाहिँ अलिकति आन्तरिकमा, बाह्य त देश विदेशमा हाम्रो चाहिँ राम्रो छवि छ, विश्वभर चाहिँ हाम्रो चाहिँ भएको हो।
त्यो त्यहीमा जाउँ न, जस्तै के चुनौती हो देशभित्र नै व्यवस्थापनको चुनौती चाहिँ के हो त?
पहिलो कुरो त हामीलाई अलिकति सङ्ख्याको कुरा पनि हो। हाम्रो राष्ट्रमा के सुरक्षा निकाय कस्तो हुनुपर्छ, कम्तीमा जनसङ्ख्याको आधारमा हेर्ने हो भने कम्तीमा 3% चाहिँ नि सुरक्षा निकाय हुनुपर्छ। सेनाकै पनि लगभग हाम्रो 3 करोड छ भने त्यसको 3% 9 लाख हुनुपर्ने हो क्या सेना। भएन भने पनि 1% मात्रै हुँदाखेरि पनि 1 लाख त हाम्रो हुनुपर्ने हो, होइन त।
1 लाख त हुन्छ, त्यो पनि छैन, 96,000 छन्।
त्यो पनि पुर्याउनलाई यिनीहरूले के गरिरहेका छन् भनेदेखि अब दरबन्दी पुरा गर्न पनि यिनीहरूले दिइरहेको अवस्था छैन क्या।
तर सुरक्षा निकाय भनेको त फेरि नेपाली सेना मात्रै होइन नि त, यहाँ त सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ होइन, अरूलाई पनि त गर्नु पर्ला नि।
हजुर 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 छ होइन, यस्तो छ, जनतासँग प्रत्यक्ष सरोकारमा जाने, जनतासँग मुठभेड गर्ने, उनीसँग रात दिन घुलमिल गर्नु भनेको प्रहरी छ, त्यस पछाडि अर्को सशस्त्र छ, अनि लास्टमा मात्रै सेना छ। हामीलाई थाहा छ नि यो कुरो। त्यो प्रहरीलाई पनि तालिम दिनुपर्ने, यसलाई कसरी चाहिँ चलाउनु पर्ने, यसको छुट्टै चाहिँ एउटा निकाय छ, सुरक्षा निकायको आफ्नै विधि विधान हुन्छ, त्यो अनुसारको चल्न नदिएर यी राजनीतिक दलहरूले अहिलेसम्म गरेको चाहिँ के छ भने यो सुरक्षा निकायलाई सेनालाई पनि गर्न खोजेको हो, तर सेनालाई चाहिँ त्यति गर्न नसके तापनि प्रहरी र सशस्त्रलाई चाहिँ के गरिदिएको छ अहिलेसम्म भने राजनीतिक दलले आफ्नो पहुँचभित्र पारेर, आफ्नो केमामा पारेर, आफ्नो पक्षमा पारेर त्यो गतिविधिहरू खल्तीको मान्छे छ उनीहरूको गतिविधि सञ्चालन गरिरहेको छ।
आफ्नो खल्तीको मान्छे जस्तो प्रयोग गर्ने।
भर्ती गर्दादेखि नै, नियुक्ति गर्दादेखि नै तपाईँको चाहिँ अहिले मेन आइजिपी नियुक्ति गर्नु पर्यो कि प्रमोसन के गर्नु पर्यो, यिनीहरूकैमा कहाँ कुन ठाउँमा कसरी पोस्टिङ लानु पर्यो, मेरा मान्छे त्यहाँ चाहिँ पऱ्यो कि परेन, यस्तो खालको हुनाले गर्दाखेरि अहिले सुरक्षा प्रहरीलाई चाहिँ गाह्रो भइरहेको अवस्था यो हो नि त। हाम्रो स्वचालित छैन, आफैले चाहिँ यो नीति नियम अनुसारको हामी चल्छु, म यो अनुसारको गर्छु भनेपछि त प्रधानमन्त्रीलाई कारवाही गर्न सक्नु पर्यो।
यसले ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो क्या।
हजुर,
जस्तै नेपाली सेनालाई त त्यति धेरै छोइहाल्न सकेको छैन अझै पनि, राजनीतिक नेतृत्वको हस्तक्षेपमा कोसिस त गरेकै छ, कोसिस त गरिहालेको छ, तर सशस्त्र प्रहरी र नेपाल प्रहरीमा त कसलाई कहिले नियुक्ति गर्ने भन्ने कुरा धेरै पहिलादेखिकै प्लानमा गरिन्छ र सरकार परिवर्तन हुने बित्तिकै त्यहाँका प्रमुखहरू पनि परिवर्तन हुन्छन् ताकि आफू खुसी प्रयोग गर्न सकियोस्।
अझै पनि त्यो धेरै चलखेल भइसकेको हो, त्यो चलखेल भइसकेको हो। हजुर हजुर हजुर, एकदम एकदम परिवर्तन गर्छन्। हजुर हजुर।
यसरी शान्ति सुरक्षामा प्रयोग गरिने सुरक्षाकर्मीलाई नै आफू खुसी प्रयोग गरेर आफू कुनै हित अनुकूल मात्रै प्रयोग गरेर राष्ट्रले पाउन चाहिँ के पाउँछ त अब?
यो मेन समस्या भनेको अहिले यही छ। अहिलेका राजनीतिक दलले किन राजनीति गरेको हो, के को लागि, कसको लागि राजनीति गरेको भन्ने हामी प्रश्न भएको अवस्था होइन कि। किनभने यिनीहरूले त आफ्नो लागि मात्रै राजनीति गरेको, आफ्नो दल बनाऊ र आफूले जसरी पनि राज्य गरिराख्नु मात्रै भयो, यो देशका लागि, जनताका लागि, हाम्रो भविष्यका सन्तति सम्पत्तिको लागि चाहिँ भन्ने राजनीति भएको छैन क्या यहाँ। अब विदेशीको इसारामा विदेशमै बसेर राजनीतिक दल खोलेर अनि उनीहरूको चाहिँ लाभको, उनीहरूको फाइदाको लागि, विदेशीको फाइदाको लागि यहाँ राजनीति गरेका राजनीतिक दलहरू छन्, यहाँका नेताहरू छन्,
तर राजनीति त आर्थिक र सामाजिक रूपमा विकास हुँदै दिगो विकासको रूपमा जानु पर्थ्यो नि त, है?
जानुपर्ने हो। तर यिनीहरूले गरेनन् क्या, स्वार्थका लागि मात्रै राजनीति गरिरहेका छन् क्या अहिलेसम्म। यो जस्तो अहिले राजनीति गरेर अहिले चुनावबाट जितेर आइसकेको मान्छे अब भोलिबाट उसले गरेका बाचाहरू, उसले गरेका जे कबुल गरेको छ, जुन घोषणापत्रमा चाहिँ उल्लेख गरेको छ, ती सबै छोडेर अब ऊ अर्को चुनावको लागि तयारीमा अहिलेदेखि बसेको छ। किनभने उसले भ्रष्टाचार गर्नु पर्यो, त्यहाँ पैसा खुवाउनु पर्यो, आफ्नो मान्छेहरूलाई सेटिङ गर्नु पर्यो र फेरि अर्कोचोटि पनि ऊ जित्नु पर्यो। त्यो हिसाबले त्यसरी गइरहेका हुनाले अहिले सुरक्षा निकायलाई पनि त्यही थ्रेट हो, जनतालाई पनि अहिले भएको भ्रष्टाचार पनि बढेको कारण त्यही हो। त्यस कारणले यी अहिलेसम्म भएका राजनीतिक दलका नेताहरू, मेन मेन भनौँ त नेताहरू चाहिँ असक्षम, यो राजनीतिक विज्ञता नभएको होला, आफ्नो ठाउँमा जित्ने विज्ञता त होला, तर देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि र नेपाली जनताका लागि चाहिँ यिनीहरूले गर्ने पनि केही पनि छैन, अहिलेसम्म गरेको पनि छैन, त्यस्तो कुरो हो कि।
तर धेरै मान्छेले जान्न खोजेको चाहिँ यो सुरक्षा निकायको कुरा गर्दा चाहिँ अर्को एउटा विषय छ क्या, जस्तै नेपाल आर्मी भयो अथवा नेपाली सेना भनौँ, प्रहरी अनि सशस्त्र प्रहरीको समन्वय चाहिँ कसरी हुन्छ अथवा हुन्छ कि हुँदैन भनेर धेरै मान्छेहरूलाई चाहिँ यो चासोको विषय
भन्नुहोस्। हजुर, सेना भयो, हजुर, होइन होइन, हो यो जिज्ञासा राख्नु पनि जरुरी छ र अहिले उहाँहरूलाई सबैलाई यो सुनाउनु पनि जरुरी छ। किनभने यो के हो त, यो प्रहरी र सेना भनेको त यिनीहरू त एकदमै दुश्मन हुन्, एकले अर्कालाई सहयोग पनि गर्दैन, त्यस्तो खालको छ।
बजारमा त्यस्तो हल्ला छ।
त्यो होइन, त्यो किन होइन भनेदेखि हामीले प्रहरीलाई अहिले यो राजनीतिक दलबाट अलिकति ऊ भएको हुनाले यस्तो अलि छिन्नभिन्न भएको जस्तो अवस्था मात्रै हो, नभए प्रहरी र सेना पहिला प्रहरी थिएन, सेना नै गठन भएको, तर सेनाले नै 17 सालपछि चाहिँ नि प्रहरी पनि सङ्गठन गठन भएर छुट्टै एउटै ब्यारेकमा एकै ठाउँमा खाएर सेनाबाटै प्रहरी ऊ भएको र गएको हो र सँगसँगै एउटै थियो। अनि त्यसलाई नै भाइ भनेर अहिलेसम्म चाहिँ सेनाले परेको बेलामा, आवश्यक परेको बेलामा तपाईँ यो माओवादीको आन्दोलनमा पनि हेर्नुहोस्, 58 सालको तपाईँ मङ्सिर 11 गतेबाट लाग्यो, त्यतिखेरसम्म कति चौकीहरू उ गरे, त्यतिखेरसम्म चाहिँ साह्रै चाहिँ प्रहरीहरूलाई चाहिँ मारे, चौकीहरू जलाए, दुनियाँ गरे। अनि त्यस पछाडि के गरिदियो भनेदेखि सेनाले होइन मेरा भाइहरू धेरै चाहिँ मर्ने भए, वीरगति भए, यस्तो कारणले यो चाहिँ अब मिल्दैन है भनेर हामी एकै ठाउँमा बस्नुपर्छ, संयुक्त चाहिँ ऊ भएर एकै ठाउँमा जोइन्ट अपरेसन चाहिँ गएको छ, एकै ठाउँमा बसेका छ, एउटै ब्यारेकमा बसेका छन्, जो आन्दोलनभरि नै त्यसो गरेका छन्। भनेपछि त्यस्तो छैन। अब त्यस पछाडि प्रहरी पछि सशस्त्र चाहिँ 58-59 सालमा चाहिँ यो सेनाको उसको प्रहरीले चाहिँ मानेन भनेर यी दलहरूले नै सशस्त्रलाई त्यो आवश्यकता पनि थियो भने खोले गरे, एउटा चाहिँ हतियार अब सेनाभन्दा पहिला जाने गरी सशस्त्रलाई परिचालन गरेको छ। अब तिनटै तहले के हुन्छ भने तिनटै अब अनुसन्धानको पनि छ हाम्रो, चारवटैलाई बसेर हाम्रो सुरक्षा परिषद छ, त्यो परिषदमा पनि त्यो चारैजनाको टिम बस्छ, तिनीहरू छलफल गर्छन् र आवश्यक पऱ्यो भने कहाँ कसरी सुरक्षा दिनुपर्ने हो, सेनाले सकेन, के अरे प्रहरी सकेन भने सशस्त्रलाई त्यहाँ खटाइरहेको हुन्छ। यहाँ हामी उसमा पनि हेरिरहेका हुन्छौँ, रोडहरूमा, बाटोहरूमा, सडकहरूमा जहाँ जाँदाखेरि पनि प्रहरी सँगसँगै सशस्त्र प्रहरी पनि हतियारधारी बसेको हुन्छ, त्यो सशस्त्र प्रहरी हो र उसले नसकेको अवस्थामा उसले हामीसँग कोअर्डिनेसन गर्छ। त्यसको एउटा सेना परिचालनको एउटा विधि छ, तपाईँको चाहिँ केन्द्रीय सुरक्षा परिषद छ, त्यस पछाडि त्योभन्दा ठुलो राष्ट्रिय सुरक्षा परिषद छ, जो चाहिँ अब केन्द्रीयमा चाहिँ तपाईँको चाहिँ नि गृहमन्त्रीको अध्यक्षतामा बसेको हुन्छ, गृह सचिव हुन्छन्, अनि तिनवटा सेना बाहेकका तिनवटा चाहिँ सुरक्षा निकायको चाहिँ परिषद छ। त्यो परिषदले चाहिँ नि गरेको छलफललाई अब राष्ट्रिय सुरक्षा परिषदमा लैजानु पऱ्यो भनेदेखि त्यसमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा बसेको छ, प्रधानमन्त्री, गृहमन्त्री अनि सेनाका यी चारवटै अङ्गका चाहिँ सुरक्षा निकायका प्रमुखहरू बसेर निर्णय गरेर अब सेना परिचालन गर्नु पऱ्यो भनेपछि त्यो प्रधानमन्त्रीले चाहिँ त्यो परिषदले सिफारिस गरेको आधारमा तपाईँले चाहिँ नि राष्ट्रपतिका अहिले परम सेनाधिपति जो हो उसलाई प्रतिवेदन गर्छ र त्यो राष्ट्रपतिले चाहिँ अब के आदेश दिन्छ त्यो अनुसारको चाहिँ सेना परिचालन गर्ने अवस्था त्यसरी हाम्रो चाहिँ यो सुरक्षा निकाय चलिरहेको हो अहिलेसम्म।
तर समस्त बजारमा जसरी हल्ला चलिन्छ, मानिसले जसरी हल्ला चलाएका छन्, अघि यहाँले नै प्रयोग गर्नुभएको शब्द यो दुईटा एक अर्काको दुश्मन हो भन्ने अवस्था, त त्यो एउटै देश बनाउन खटिएका र एउटै ढुकुटीबाट तलब बुझ्नेहरू भनौँ न, होइन, त्यो त्यस्तो त पक्कै पनि होइन होला नि त, होइन?
हजुर बुझ्नेहरू। हजुर हजुर, यो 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 छँदै छैन। अलिअलि अब पहिला पहिला अब यताउति गरेर कसैले ए आर्मी र पुलिस यताउति मिल्दैन भन्ने बाहिर हल्लालाई गराउने त्यो आधारमा
के को आधारमा त्यो हल्ला आयो होला भन्न खोजेँ क्या मैले।
त्यस्तो खास चाहिँ छैन। अब एक दुईवटा गाउँघरमा बस्दाखेरि झगडा सगडा यताउति पर्दाखेरि पुलिसले गरेको यो भन्दैन, आर्मीले हामी त होइन भन्ने भनेपछि उसलाई प्रहरीलाई पनि रिस उठ्न सक्छ, ए मलाई चाहिँ यसो भन्नु आर्मीले भनेर तिनीहरू साना सानामा साना साना टुक्रीमा साना साना दुई चारजना व्यक्तिगत उसमा चाहिँ परे होलान् तिनीहरू, मलाई आर्मीले हेल्प गरेन अथवा मलाई पुलिसले हेल्प गरेन, पुलिस यस्तो भनेर आरोप लगाए होलान् अरूहरूले। अनि समग्र रूपमा कमान्ड लेभलमा त्यस्तो छैन, हुँदैन पनि, हुनु पनि हुँदैन।
र यहाँ त पूर्व सुरक्षाकर्मी परिषदको अहिले वरिष्ठ उपाध्यक्ष, यो पूर्व सुरक्षाकर्मी परिषद गठन नै चाहिँ किन भयो, यसले देशलाई के योगदान गर्छ भन्नुहोस् त?
हजुर हजुर हजुर, यो एकदम गम्भीर र म यो समसामयिक यो राम्रो क्वेसन गर्नुभयो सरले। यो पूर्व सुरक्षाकर्मी परिषद मैले 30 वर्ष जागिर खाएँ। 30 वर्ष जागिर खाएर मैले चाहिँ के अनुभूति गरेँ भने बाहिर निस्केपछि पनि समाजमा हामी भुपु भएर गर्ने के, यत्रो ज्ञान छ हामीलाई, अनुभव छ, हामीसँग डक्टर छन्, इन्जिनियर छन्, पाइलट छन्, सिकर्मी, डकर्मी, वज्रकर्मी, नाउ, मसल्ची, हामीलाई देशभित्र एउटा राष्ट्रको लागि चाहिने सम्पूर्ण जनशक्ति, सम्पूर्ण भन्नाले अब एक एकजना भए पनि त्यो राष्ट्रको लागि जति चाहिन्छ त्यति जनशक्ति एउटा कम्पनीमा हाम्रो पण्डितदेखि लिएर कपाल काट्ने नाउदेखि लिएर भाँडा माझ्ने मसल्चीदेखि लिएर खाना पकाउने कुकदेखि लिएर सबै कमान्ड लेभलसम्म त्यो हाम्रोमा हुन्छ।
सिकेको ज्ञान छ। कुकदेखि
त्यो सिप भएका, त्यो ज्ञान भएका, त्यो अनुभव भएका यत्रा व्यक्तिहरू घरमा गएर एउटा तास खेलेर बस्लान्, कसैका चाहिँ नराम्रो चोरीतिर लाग्लान्, कोही उ गर्लान्, अब के गर्ने बुढेसकालमा कुब्री परेर त्यसै एक्लै घरमा बसिरहनुभन्दा एउटा यो पूर्व भुपु भए तापनि यो राष्ट्रको ढुकुटी यो पेन्सन त खाएको छ, त्यसको सदुपयोग गर्नको लागि पनि केही त गर्नुपर्छ, समाजसेवामा त अगाडि बढ्नुपर्छ, केही नगर्नु पर्छ र हामीले यिनीहरूलाई चाहिँ सक्रिय बनाउनुपर्छ। देश विकासको लागि पनि यी राजनीतिक दलले पनि अलिकति यो भातृ सङ्गठनतिर लगेर ए झोला बोकाएर यो यस्तो ज्ञान छ तँ यहाँ आएर उचालिदिएर लेबी बुझाएर मात्रै तिनीहरूलाई चाहिँ उ गरे, अरू बाँकी कहीँ जान्न भने मान्छे पनि घरमा एक्लै बसेर निराश भएर बुढेसकालमा त्यसरी बस्नुपर्ने भएकोले एउटा भेटघाटको माहौल पनि हुन्छ। सबै एक भएर ए मेरा साथीहरू, मेरा दोस्तीहरू 30 वर्ष एउटै परेड ग्राउन्डमा एउटै थालमा खाएका, एउटै चाहिँ बिस्तारामा सुतेका साथीहरू पनि भेटघाट हुन्छ। र अर्को कुरो देश विकासको लागि, देश निर्माणको लागि पनि हुन्छ, समाजसेवाको लागि पनि हुन्छ, सबै त्यो गरौँ भन्ने त्यो उद्देश्यले हामी चाहिँ यो पूर्व सुरक्षाकर्मीलाई एक गराउँ। राष्ट्र राष्ट्रियताका लागि पनि खबरदारी गर्ने एउटा शक्ति भएन हाम्रो, किनभने सबै भातृ सङ्गठनमा गए, एकैछिन म भन्दैछु यसको, भातृ सङ्गठन भए राष्ट्र राष्ट्रियताका लागि आवाज उठाउने पनि भएन, आफ्नो हक अधिकारका लागि बोलिदिने पनि कोही पनि भएन।
अनुभवी समेत।
किनभने म भुपु भएँ, मेरो हक अधिकारका लागि, मेरो परिवारको लागि कसले बोलिदिने? मलाई पेन्सन, मलाई विश्वको कुनै पनि देशमा सुरक्षा निकायका अवकाश प्राप्त अथवा बालवालालाई राज्यले चाहिँ उपचार खर्च गर्छ, तर हामीलाई राज्यले उपचार खर्च गरेको छैन। यो चाहिँ हाम्रो कल्याणकारीबाट चाहिँ भइरहेको छ। यस्ता कुराहरू पनि हामीले हाम्रो कसले बोलिदिन्छ त भन्दा यो एक भएर हामी बोल्नु पर्यो। सँगसँगै हामी व्यक्तित्व आफू आफू चाहिँ नि घरमा एक्लै बसेर केही भएन, उसको चाहिँ वृद्धि विकास पनि नहुने भयो भने त्यो वृद्धि विकास पनि उसको केही गर्नु पर्यो भन्ने हिसाबले पनि कोही नेतृत्व विकासमा जानुपर्ने छ, म नेता बन्छु, कोहीले एउटा समाजसेवा गर्छु, के गर्छु भन्ने मान्छे भयो भने पनि ऊ चाहिँ त्यो उसलाई कसैले पनि सहयोग गर्ने भएन। त्यसको लागि पनि हामी यी पाँचवटा उद्देश्यका साथ यो भ्रष्टाचार चाहिँ धेरै अति नै बढ्यो, त्यसलाई पनि हामीले यो भुपुहरू सब एक भयौँ भने हाम्रो 30 लाख बराबरको हाम्रो जनशक्ति परिवारसहितको गर्दा 30 लाख हुन्छ भने यसले चाहिँ यिनीहरूका 8-9 लाख चाहिँ तपाईँको चाहिँ नि सक्रिय कार्यकर्ता एउटा दलको छ। यी तिनै दल ठुला ठुला जोड्दाखेरि पनि हामी एउटैको चाहिँ धेरै छ यो हाम्रो चाहिँ शक्ति पनि, किन यसरी चाहिँ यिनीहरूका पिछा लाग्नुपर्छ त, हामी एक भएर बसौँ है भन्ने हिसाबले पनि यो हाम्रो आवश्यकता भयो राष्ट्रका लागि, राष्ट्रियताका लागि, हामी भुपुहरूको लागि, सबैको लागि यो एउटा सङ्गठन सबै यो हजुरले भने जस्तो तिनवटा।
यसमा राजनीतिक रङ्ग त छैन।
अर्को कुरो पनि म भन्छु, म भन्नुलाई अर्को कुरो पनि अघि भन्नुभयो नि, हाम्रो भिन्न भिन्न युनिटका छुट्टा छुट्टै सेनाका छुट्टै छुट्टा छुट्टै मिलेनन् बसेनन् भने हामी एउटा उदाहरण पनि देखाएका छौँ, हामी एक भएर पनि जाँदैछौँ।
ए मैले त्यही भन्न खोजेँ, जस्तो त्यहाँ को को चाहिँ इन्भल्भ हुन्छ भन्नुहोस् त?
त्यसमा सेनाको पनि छ, प्रहरीको पनि छ, सशस्त्रको पनि छ, राष्ट्रिय अनुसन्धानको पनि छ, यी भित्र देशका भए। विदेशी सेनाका नेपालीहरू जुन बाध्यताले नेपालमा उनले केही गर्न नसकेर आर्थिक उपार्जनको लागि उनले विदेशी कहिले सरकारले पठाएका थिए, कहिले कहिले चाहिँ आफ्नै हिसाबले पनि अब बिस्तारै बिस्तारै गए त्यो आफ्नो उसको लागि आफ्नो सुरक्षा निकायमा बसेर नेपालीहरू यहीँ फर्केर बसेका नेपालीहरूको पनि यो सङ्गठन इन्डियन, ब्रिटिस, सिङ्गापुर यी तिनटैको पनि भूपुहरू चाहिँ यहाँ हामी जो नेपालीमा पेन्सन खाएर विदेशी पेन्सन पनि नेपालीमा खाएर नेपालीहरू छौँ, ती सबै नेपालको त माया छ नि, नेपाली भनेर बसेका हुन्, तिनीहरूलाई सहित समेटेर हामीले यो सङ्गठन बनाएको छ।
विदेशी सुरक्षा निकाय यो अनुभवीहरूको सङ्गठन कि वृद्धहरूको सङ्गठन?
एकदमै अनुभवीहरूको वृद्ध भन्न मिलेन, तपाईँको 90 वर्षकालाई पनि त्यो अनुभव चाहिँ त्यो ज्ञान चाहिँ हुन्छ नि त, तपाईँले बसेर दिन सक्ने हो।
विथ ड्यु रेस्पेक्ट मैले यो चाहिँ यहाँलाई यो
यहाँ सुन्नुहोस् न, तपाईँले सबै कुरो सबैमा दक्षता हुँदैन नि, होइन त? गर्न नसक्नेले बोल्न सक्छन् नि, होइन, लेख्न सक्छन् नि। हाम्रा कस्ता कस्ता साहित्यकारहरू देख्नु भएको छैन, हिँड्न बोल्न नसक्ने मान्छेहरूले कस्ता कस्ता नोबेल पुरस्कारहरू पाएका छैनन्। उनलाई के को उसले उहाँलाई चाहिँ केही भन्न मिल्छ त? हामीले मिल्दैन नि। हामीभन्दा धेरै अगाडि हुनुहुन्छ नि त, नलेज धेरै छ नि, होइन र?
नलेज धेरै छ उहाँहरूसँग
हामी त यत्रो आँखा देख्छौँ, उ गर्छौँ, आँखै नदेख्ने मान्छे पनि कति चाहिँ उ छ। त्यस्तै हामी चाहिँ सबै क्षमता भएका व्यक्तिहरू हामीसँग छन्, उनीहरूको क्षमताहरू चाहिँ हामीले प्रयोग गरेर एकमुष्ट चाहिँ हामीले केही गर्न सक्छौँ राष्ट्रका लागि भने हामीले किन नगर्ने
होइन? यहाँ धेरै लामो समयसम्म अनुभव बटुलेर अब पूर्व सुरक्षाकर्मी भनिसकेपछि त घटीमा 20 वर्षको अनुभव नभएको त त्यहाँ कोही हुने नै भएन होइन?
हो? छैन छैन छैन
त्यो अनुभव चाहिँ त्यतिकै बाटोमा, सडकमा, गाउँमा पोखिएर खेर जानुभन्दा राष्ट्रको लागि प्रयोग हुन्छ भन्ने कुरालाई त हामी सम्मान गरिहाल्छौँ।
हो, सडकमा पोखिएर खेर जा बस हुन्छ।
अब यसमा कतै कतै कुनै न कुनै बेलामा राजनीतिक रङ्ग पो पोतिन्छ कि भन्ने मान्छेहरूको शङ्का छ क्या, त्यसलाई के भन्ने?
अब यस्तो छ, होइन यस्तो छ, अहिलेसम्म हामी एकदमै स्वतन्त्र सङ्गठन हो, यो कुनै राजनीतिक उसमा जाँदैन पनि, हुँदैन पनि, भएको पनि छैन, कुनै दलमा आबद्ध भएको होइन। हामीले त दलमा भएका भातृ सङ्गठनहरूलाई पनि भातृ सङ्गठनमा नजानुहोस्, तपाईँहरू चाहिँ दलमा यो स्वतन्त्र सङ्गठनमा आउनुहोस् र यसले केही तपाईँको लागि पनि र राष्ट्रको लागि पनि राम्रो काम गर्छ भनेका छौँ। त्यस कारणले यो छैन। अब व्यक्तिगत रूपमा अर्को कुरा हुन्छ, गैर राजनीतिक हो, व्यक्तिगत रूपमा सबैलाई इच्छा हुन्छ ऊ राजनीतिमा जान्छु भने हामीले चाहिँ के गरेका छौँ भने भोलि उसलाई त्यो क्षमता छ, राष्ट्र चलाउने क्षमता छ, अथवा चाहिँ वडा अध्यक्षदेखि तपाईँको चाहिँ केन्द्रसम्म जान सक्ने उसमा क्षमता छ, ऊ चाहिँ पिल्सिएर बसेको छ, उसलाई कसैले चान्स दिएको छैन, ऊ राम्रो व्यक्ति हो भने त्यसलाई किन माथि नल्याउने?
पूर्ण रूपमा गैर राजनीतिक
त्यसलाई पनि हामी चाहिँ ऊ कुनै दलमा छ भने पनि त्यसैबाट हामी त्यसैलाई बढाएर त्यसैले दिन्छ भने ठिकै छ, होइन भने हामी त्यसको लागि अपर्च्युनिटी हामी अब तयार गर्दैछौँ। 84 भनेर भनेको थियौँ, अब आउने निर्वाचनमा त्यसको व्यवस्था पनि हामी व्यवस्थापन गरिदिनेवाला छौँ। कुनै दलले हामीलाई ल तपाईँहरूलाई चाहिँ भनेर दियो ठिकै छ, दिएन भने आवश्यकता पऱ्यो म उठ्छु भनेर उनीहरू कसैले गर्यो भने यो सङ्गठन बाहेक बाहिरका व्यक्तिहरू जो इच्छुक छन्, परिवार छन्, त्यस्ताले एउटा राजनीतिक खोलेर गर्छु भने पनि त्यसलाई हामी स्वीकार्य छौँ। एउटा स्वतन्त्र खालको एउटा चाहिँ टिमै बनाएर गए पनि हामी मान्छौँ।
होइन। अहिले नै हेर्ने हो भने पनि त जस्तै पूर्व सुरक्षा, विशेष गरी पूर्व नभनौँ न, नेपालमै अहिले पहिला नै जो सुरक्षा अङ्गका प्रमुख हुनुहुन्थ्यो यहाँहरूसँग जोडिनु भएको थिएन, त्यस कारणले मैले पूर्व सुरक्षाकर्मी भनिनँ।
नेपालमा
उहाँहरू पनि त विभिन्न राजनीतिक पार्टीसँग आबद्ध भएर राजनीतिको उच्च ठाउँसम्म पुग्न कोसिस त गरिराख्नु भएकै थियो नि त होइन?
हो थियो हो यही।
उहाँहरूलाई यहाँसँग जोड्न चाहिँ पऱ्यो भने चाहिँ के छ?
अब यस्तो छ, त्यही त मैले भनिसकेँ, यहाँ त्यही योभन्दा अगाडि यो प्लेटफर्म त थिएन, बनाएको थिएन कसैले पनि, यो कसैले परिकल्पना गरेको थिएन। यी भूपुहरू पहिला चिप्साबहरू निस्के, जर्साबहरू निस्के, मेरा अग्रजहरू साथीहरू कतिहरू निस्के होलान्, उहाँहरूले पनि त्यो परिकल्पना गर्नु भएन। जो हामीले गऱ्यौँ त्यो हाम्रो लागि मात्रै गरेको होइन, समग्र भूपू पूर्व सुरक्षाकर्मीहरूको लागि गऱ्यौँ, उसका परिवारको लागि गऱ्यौँ, राष्ट्रको लागि गऱ्यौँ, राष्ट्रियताका लागि गऱ्यौँ। त्यस कारणले पहिला प्लेटफर्म थिएन उहाँहरूलाई, त्यस कारणले पार्टीमा जानुभयो, आवश्यकता थियो त्यहाँ जानलाई। अब एउटा सिफारिस बनाउनु पऱ्यो भने एउटा पार्टीमा आबद्ध छ, यो पार्टीको हाम्रो सदस्य होइन भन्ने, एउटा पार्टीको सदस्य छ भने अर्को पार्टीको चाहिँ त्यहाँ इन्भल्भ हुनै नदिने, त्यस्तो खालको परिपाटी भइरहेको अवस्थामा हाम्रो एउटा ठुलो हाम्रै सङ्गठन छ है भनिसकेपछि त त्यहाँ अब एमालेबाट छोडेर सर्वेन्द्र खनाल सर आउनुभयो, यहाँहरूले थाहा पाउनु भएकै छ हो।
मैले यही भन्न खोजिरहेको थिएँ क्या, जस्तै
यसो अब उहाँ चाहिँ आइजिपी भइसकेको मान्छे, उहाँ चाहिँ त्यस्तो मान अहिलेसम्मको आइजिपी मध्ये राम्रो व्यक्ति हो। उहाँलाई चाहिँ एमाले चाहिँ के गरिदियो भनेदेखि ल यो मान्छे हामीलाई चाहिन्छ भनेर लग्यो। तर त्यहाँका कार्यकर्ताले के गरिदियो भने हामी चाहिँ 20औं वर्षदेखि राजनीतिमा आएका मान्छेलाई चाहिँ नदिएर हिजो आएको चाहिँ यसलाई चाहिँ दिने भनेर उसलाई भोट हालिदिएन।
तर उहाँले 20औं वर्ष काम गरेको अनुभवलाई चाहिँ त्यो पार्टीहरूले स्वीकार गरेनन्।
त्यसले हेरेन, पार्टीले हेर्दैन, पार्टीले कहिल्यै कदापि हेर्दैन, यो दलले त्यो हेर्दै हेर्दैन, किनभने त्यही पार्टीको लागि अनुभवलाई मात्रै उनीहरूले त्यो लेबी बुझाएकोलाई मात्रै उसले सदस्य बनाउँछ र हाम्रा मान्छे भन्ने हुन्छ क्या तिनीहरू
अझ कसको कहिलेदेखि झोला बोक्यो हेर्ने बानी चाहिँ साह्रै नराम्रो भयो कि।
हो। त्यो यो देश अहिलेसम्म बिग्रेको कारणै त्यही हो। त्यही हुनाले सुरुदेखि नै भर्ती गर्दा नै तपाईँको चाहिँ अहिले विद्यार्थी युनियनबाट लगेर चाहिँ उसमा प्रहरीमा भर्ना गर्ने, सेनामा भर्ना गर्ने यिनीहरूको चलन हुन लाग्यो के। प्रहरीमा त पहिलेदेखि नै भयो,
आजको 10 वर्ष पछाडि काम लाग्छ त्यो मान्छे, आजको 20 वर्ष पछाडि काम लाग्छ।
बस अहिले लाग्छ भनेर अहिले नै।
सर प्लिज, जस्तै
योभन्दा अगाडिको चैत 15 गतेको घटनामा नि हामीले गयौँ भने 15 गतेको घटनामा नै यिनीहरूले के गर्न लागिरहेको थियो भनेदेखि एउटा चाहिँ राजावादी अथवा चाहिँ कोही शक्ति एउटा देखाएर त्यो शक्तिको उसमा चाहिँ आडमा चाहिँ यस्तै आन्दोलन गरेर यसलाई उलटपुलट पालौँ, एउटा दुईवटा, एउटा आन्तरिक शक्ति, एउटा बाह्य शक्ति। आन्तरिक शक्ति भनेको अहिले जुन सरकारमा दोस्रो र पहिलो र दोस्रो दल छन् त्यसलाई चाहिँ कसरी विस्थापित गर्ने भने तेस्रो र चौथो दल लागिरहेको त्यहाँका नेताहरू आफू अगाडि बढ्नलाई, र अर्को शक्ति चाहिँ के भने विदेशी चलखेल, कसरी चाहिँ यिनीहरूलाई उथलपुथल पार्ने र आफू खेल्ने, त्यो रणनीतिमा त्यो बेलामा भइरहेको र त्यसमा पनि हामीले चाहिँ एउटा राम्रो भूमिका खेलेर यहाँको सुरक्षा निकायले चाहिँ नेपालको सुरक्षा निकायले त्यो आन्दोलनलाई चाहिँ विफल पार्ने काम भयो।
आफू खेल्ने
त्यो विफल भइसकेपछि यिनीहरू चाहिँ त्यो बेलादेखि नै फेरि अर्को के गरौँ त नयाँ प्लानमा गइरहेका थिए र नयाँ प्लान बनाइरहेका थिए।
नयाँ प्लानमा
अब त्यो आन्दोलनमा के थियो भने युवाहरूको शक्ति, युवाहरू कमी थिए, त्यहाँ चाहिँ अलिकति अरू नै प्रौढहरू जस्तो चाहिँ राजावादीहरू अरू अरू व्यक्तिहरू पनि भएका हुनाले त्यसमा पार्टीको भयो, त्यो पार्टीको भएपछि अरू अरू संलग्न हुन अलिकति गाह्रो भयो। त्यसलाई राप्रपाले अथवा चाहिँ यो हाम्रो दुर्गा प्रसाईले नेतृत्व गरेको भन्ने कुरा भएपछि अरू अरू जान पनि मानेन र त्यति ऊ भएपछि यिनीहरूले बुझेर अब कसरी जाने भन्दाखेरि एउटा विश्वभरि नै अहिले जेनजीको जुन चाहिँ युवाहरूलाई चाहिँ ल्याउनुपर्छ, ट्रेन चलेको छ, अमेरिकाबाट सुरु भयो, यो विभिन्न अरू देशहरूमा पनि भयो।
ट्रेन छ, ट्रेन चलिरहेको छ।
त्यसो हुँदै जाँदाखेरि अब नेपालमा पनि यसैलाई चाहिँ प्रयोग गरौँ भनेर तिनीहरू चलखेल गरिरहेको र अहिलेको योभन्दा अगाडिको विस्थापित सरकारले, यो केपी ओलीको सरकारले चाहिँ यो सार्वजनिक सञ्जालहरूमा चाहिँ बन्देज लगाएको, उसलाई पनि केही हुनसक्छ चलखेल यसमा गर्दाखेरि त्यो सरकारलाई पनि त्यसलाई पनि चाहिँ उनीहरूले के भन्यो भने यो बन्द गर्न, तँलाई खोइ रासो पनि आएको छैन, बाहिरबाट चलिरहेको छ, त्यहाँ यसलाई चाहिँ बन्द गरिदिए भनेर उसलाई उकास दिने र यतापट्टि युवाहरूलाई चाहिँ नि तेरो भविष्य बन्द गर्न कहाँ पाइन्छ, यो तिमीहरूको भविष्य बिगारो, तिमीहरूलाई सबै खतम गरेर।
बन्द गर्न कहाँ पाइन्छ भन्ने।
अहिले सामाजिक सञ्जालमा अलिअलि पाइरहेको थियो, कमाइरहेको थियो, कोही टिकटक गरेर कमाएर खाएको थियो, कोहीले रमाइलो गरेको थियो, त्यहाँ उ गरिरहेको थियो, त्यो सबै बन्द गरिदिएपछि तिमीहरूलाई यो सरकारले कुनै हालतमा पनि नछोड्ने अवस्था भयो, तिमीहरू अगाडि उठ भनेर यो युवाहरूलाई उठाउने यता मेसेज सबको उमेर हेरेर उनीहरूको मोबाइल नम्बरमा सब मेसेज सेन्ड गरिदिने त्यो भयो। यता सरकारले बन्द गर्ने, ऊ नछोड्ने, नछोड किन यसलाई नुहाउनुपर्छ, यहाँ राज्यमा राज्य कोषमा ल्याउनु, यसलाई नियमित गर्नुपर्छ भनेर लगाइदिने, नियन्त्रण गर, अहिले नियमितको लागि नियन्त्रण गर भनेर लगाइदियो। उतातिर युवाहरूलाई उचालिदियो, उचालेपछि युवाहरू उचालिए, एजेन्सीको उसमा चाहिँ आन्दोलन भयो। सरकारले आफूले चाहिँ आफ्नो बुद्धिमत्ता प्रयोग गर्न सकेन, सबै बाहिरको चलखेल भएको हुनाले उसले चाहिँ त्यो बेलामा नै उसले के गरिदिएको थियो भने हुन्थ्यो भने हामीले यो नियमन मात्र गर्न खोजेको, नियन्त्रण गर्न खोजेको होइन, एक दुई दिनको लागि हाम्रो यो उसको दायराभित्र ल्याएर यसले कर तिर्छ, हामीलाई फाइदा हुन्छ। यदि त्यो भएन भने पनि उनीहरू हामीले हाम्रो नियमित उसमा नियमनमा आएनन् भने पनि हामीले नेपालमै यो चाहिँ एपहरू बनाएर हामी चाहिँ यो जनतालाई चाहिँ त्यो गर्छौँ है भन्ने खालको चाहिँ गर्न नसक्ने त्यस्ता खालका चाहिँ नेता उसले चाहिँ त्यो काम नगरिदिनाले गर्दाखेरि अहिले यो आन्दोलन उसले उग्र रूप लिएको हो।
जस्तै यो आन्दोलनमा यहाँले अघि जेनजीको एउटा उमेर समूहलाई जस्तो तोकिएको छ नि त होइन, 13 देखि 28 वर्ष, त्यो 28 वर्ष त्यो मान्छेहरूलाई मात्रै परिचालन गरियो होला त?
हजुर, यस्तो छ। मेन उचाल्ने काम चाहिँ जेनजीको नाम अब विश्व अहिले सबै देशमा, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, अन्त अरू त पनि सबै सफल भएर आएको कुरा हो नि त, यो भयो।
इन्डोनेसिया, बङ्गलादेश सबैतिर छ नि।
त्यस कारणले यिनीहरूलाई उचालेपछि चाहिँ नयाँ ब्लड चाहिँ तात्छ नि त। अहिले जाने भनेको विद्यार्थी आन्दोलन सफल भएको विद्यार्थीको कारणले अहिलेसम्म भइरहेको हो, त्यस कारणले यिनीहरूलाई युज गर्यो। युज गरिसकेपछि अरू चाहिँ के थियो त, यिनीहरूको प्लान अनुसारका छन् नि जुन व्यक्तिहरू, राजनीतिक दलहरू छन्, यी दलहरूलाई चाहिँ यो सरकार जसरी पनि ढाल्नुपर्ने छ। एक दुईवटा कसैलाई चाहिँ नि सिंहदरबारसँग रिस छ, कसैलाई चाहिँ अदालतको मुद्दाहरू चाहिँ जलाउनु पर्ने छ, कसैलाई जेलमा भएका कैदीहरू निकाल्नु पर्ने छ, यी सबैलाई समायोजन गर्दा के भने चाहिँ विस्फोट भयो क्या। सबैलाई समायोजन गरौँ, तिमी हामी यसो गरेर जलाइदिउँ भन्ने भयो। यिनीहरू पनि मिले। यता एउटा जेनजीको चाहिँ के भने सलाई कोर्ने, सलाईको काँटी कोर्ने काम जेनजीले गर्यो, तेल हाल्ने, घिउ थप्ने, बत्ती बाल्ने सबै गरेर चाहिँ राँको सल्काउने काम चाहिँ यी अरूहरूले गरे, जो जो फाइदा
यो आन्दोलनले चाहिँ के सन्देश दियो त अब जनतालाई?
जनतालाई चाहिँ हो। यो संयमता हुनुपर्दो रहेछ। हामीले चाहिँ कसरी चाहिँ यो बाहिरी चलखेल हुन्छ, कसरी संयमता हुने भने एउटा जनतालाई भयो, हामीले जनता त राजनीतिक पार्टीलाई चाहिँ के भयो भनेदेखि यिनीहरूलाई हामीले पहिले भनेको थियौँ, राजनीतिक दललाई तपाईँहरूले भोलि टुप्पी समातेर दौडिनु पर्ने कन्डिसन आउँछ, तपाईँहरूलाई एयरपोर्ट पनि चाहिँ छेकिन्छ, सबै ठाउँमा हुन्छ, यो अवस्था छ।
राजनीतिक पार्टीलाई पनि त ठुलो सन्देश दियो।
प्रत्येक हामीले मैले नै एवं एमालेका, काङ्ग्रेसका, माओवादीका, यी रासोपाका यी सबै उनीहरू रासोपाले त सुन्दै सुनेन, उनीहरू नयाँ हौँ हामी, जेनजी जस्तै हौँ हामी भन्ने उनीहरूले त कुरै नसुन्ने भए। तर यी अरू कुरा सुन्ने पार्टीका नेताहरू मुख्य मुख्य लिडरहरू समेतसँग बसेर हामीले यी कुराहरू गरेका छौँ। तिमीहरू यो कारणले चाहिँ तिमीहरू विस्थापित हुँदैछौ, तिमीहरू भाग्ने ठाउँ पनि हुँदैन, तिमीहरू सब र अझै सब र तिमीहरूले नै गर्न हो, राजनीति गर्ने तिमीहरूले नै सब र अझै र देशलाई राम्रोसँग चलाऊ भन्दा यिनीहरू मानेनन्। यिनीहरूलाई जति पनि पैसा देख्नु भएन चाहिँ नि बङ्करभित्र पैसा राखेर चाहिँ हामी ठुलो मान्छे बन्छौँ भनेर राखे। आखिर त्यो अवस्था त यिनीहरूले सिके नि त। अब दोस्रो तहका नेताहरूले त यिनीहरूलाई नै विस्थापित गर्ने भए होइन। एउटा ज्ञान त त्यो राजनीतिक ज्ञान त यो भयो नि त्यो। जनता यदि जागे भने अति भइसकेपछि कोठामा राखेर बिरालालाई पनि तपाईँले आफूले सधैँ दुध खुवाएर पालेको बिरालालाई पनि कोठामा राखेर पिट्नुभयो भने तपाईँलाई चाहिँ घाँटी निमोर्छ क्या त्यसले।
आफैलाई चिथारिहाल्छ।
त्यही अवस्था अहिले भएको हो कि हामीलाई त अति भइसकेपछि त केही न केही त गर्नु पऱ्यो नि त। हामी मर्ने बेलामा त यसलाई पनि मारेर मरौँ भन्ने हुन्छ नि, त्यो अवस्था पुगेपछि मात्रै भएको हो, अझै पुगेको होइन यी नेताहरूलाई, अझै पुगेको होइन है हुन चाहिँ।
यही शब्दमा टेकौँ है त, अझै पुगेको भएन।
हजुर भयो नेताहरूलाई चाहिँ
जस्तै नेताहरू अझ अब फेरि 2 दिन मात्रै 2-4 दिन चाहिँ आर्मीको सुरक्षामा बसेपछि फेरि टाउको उठाउन थालिहाले र हामीले गल्ती गरेको हो भन्ने महसुस अझै पनि प्रष्ट रूपमा देखेको छैन क्या।
बस यिनीहरूलाई त्यो छैन, मैले सही गरेको छु, मैले गरेको काम 100% सही छ भन्ने यिनीहरूलाई अझै पनि लागिरहेछ। यी के हेर्ने, यी जेनजी भनेका दुई चारजना हाम्रै छोरा नातिहरू हुन्, यिनीहरूलाई त बाबुहरूलाई कन्ट्रोल गरेर राजनीतिमा ल्याए अथवा यी छोराहरूलाई चाहिँ हामीले केही गरिदियौँ भनेदेखि भइहाल्छ एक दुईजना लिडरलाई समातेर भन्ने यिनीहरूको अझै त्यो भ्रम छ। त्यो भ्रम चाहिँ अझ अब चाहिँ यिनीहरूले नपाल्दाखेरि हुन्छ, किनभने प्रत्येक जनताको घरमा प्रत्येक चाहिँ वृद्ध 90 वर्ष 95 वर्षका वृद्धदेखि तपाईँको 5-7 वर्षका युवा त्यो बालबालिकालासम्म यी नेता भनेको यस्तो खालका रहेछन्, यी नेतालाई राख्नुहुन्न भन्ने कन्डिसन पुगिसक्यो। यी दलहरूसँग फ्रस्ट्रेसन भइसक्यो भनेपछि सबैका के अरे कान कानमा पुगेको छ, सबैको बोलमा जिब्रो जिब्रोमा पुगेको छ। यत्रो बच्चाले पनि भन्छ अहिले टिकटकमा बनाइदिन्छ भनेपछि
यो आन्दोलनमा जुन किसिमको क्षति भयो नि, जस्तै यो क्षतिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? जस्तै क्षतिलाई त कसरी हेर्नुभयो भन्नुको मतलब
यसलाई त अब यो सम्झिँदा पनि आँसु आउने, यो अपूर्णीय क्षति, यो तपाईँको मेरो मात्रै कुरा होइन, यो राष्ट्रको कुरा छ। यदि यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ध्वस्त भएको अवस्था हो। 10 वर्ष जनयुद्धमा पनि यत्रो क्षति कहिल्यै पनि भएन, सबै जोड्दा 10 वर्षको जोड्दा पनि त्यो 2 दिनको भन्दा कति 10 गुणा पनि त कमी त्यो भयो।
यो 2 दिनको जति क्षति।
त्यो मात्रै भएन नि, त्यो मात्रको कुरो भएन, त्यो क्षतिको मात्रै कुरो भएन। यहाँ त के भयो, तिनटै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ध्वस्त भएको अवस्था। यो विदेशीले अरू देशले यहाँ आन्दोलन के अरे आक्रमण गरेको थियो र यति कब्जा गरेको देश गएको अवस्था हो। यो त हाम्रै घरभित्र भएको, हाम्रो परिवारमा भएको कारणले हाम्रो परिवारले चलाएको, हामीले गर्छौँ बनाउँछौँ भनेर यो ढाकछोप गर्ने कुरा मात्रै हो, नत्र हाम्रो नाक गएको अवस्था हो यो। त्यस्तो अवस्थामा कसको चित्त बुझ्छ र?
अब अन्तर्राष्ट्रिय परिस्थितिमा, अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भने चाहिँ सेनाले, त्यो देशको सेनाले सत्ता कब्जा गरेको भन्ने सुनिन्छ क्या।
हजुर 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 हजुर।
यस्तो अवस्थामा हाम्रो देशको सेनामा त आफूले चलाउँ भनेको भए त किस्तीमा ल्याएर दिएको थियो, ल सेनाले लिनु पर्यो, शान्ति सुरक्षा सेनाले बाहेक अरूले गर्न सक्दैन भने।
किस्तीमा कसले ल्याएर दियो किस्तीमा? सुन्नु न, यहाँ लास्ट अवस्थामा सन्त केपी ओलीले राजीनामा दिन खोजेन। यो अघिल्लै दिन 23 गतेको बेलुकै राजीनामा गरेको भए यो क्षति हुने थिएन, यो सिंहदरबार पनि जल्ने थिएन, तपाईँको चाहिँ अदालत पनि जल्ने थिएन, जेलबाट पनि ऊ हुन्थेन, जेल हुन्थ्यो नहुन्थ्यो थाहा छैन, जेलको अर्कै कहानी छ, म फेरि आउँला।
जेलमा हामी फेरि आउँला।
भने यो कमी हुन्थ्यो, उसले राजीनामा दिएर सेनालाई चाहिँ ल है यसलाई चाहिँ सुरक्षा गर भनिदिएको भएदेखि यिनीहरूले त्यो दिनसम्म सेनालाई चाहिँ परिचालन गर्न खोजेन। मैले भने दुईवटा चाहिँ परिषद भएर राष्ट्रपतिले चाहिँ सेना परिचालन गर्नु भन्नुपर्ने हुन्छ। यहाँ कुरा निकाल्नुहुन्छ अहिले तपाईँले, मलाई थाहा छ, म भनिदिन्छु अहिले नै। किन यो सिंहदरबार चाहिँ तपाईँको 100 मिटरभित्र आफ्नो ब्यारेकभित्र सिंहदरबार छ, त्यो सिंहदरबारको सुरक्षा गर्न सकेन, सुरक्षा निकाल्यो भने आम जनतालाई चाहिँ त्यो छ र अरूहरूले पनि यो कुरा गरिरहेका छन् होइन त। अहिले तपाईँको पनि त्यही क्वेसन हुनसक्छ। मैले के भन्छु भने सेना चाहिँ प्रहरी र सशस्त्र गृह मन्त्रालयले चलाउँछ, तपाईँको चाहिँ सिडिओले चलाइदिन्छ, तर सेनालाई चलाउँदैन। सेनालाई सेना बाहिर निस्किनु पर्यो भने तपाईँ परम सेनाधिपतिले आदेश दिनु पर्यो भन्न खोजे। त्यो चाहिँ तिनवटा च्यानल हुँदै सिफारिस सुरक्षा परिषदले सिफारिस गरेर राष्ट्रपतिले चाहिँ नि सेनालाई तिमीहरू निस्क भन्नुपर्छ। त्यो सुन्नु न, हो यो आफूले हो मैले भनिसकेँ, आफूले विवेक प्रयोग गर्दाखेरिमा त्यो विवेकले गलत देखियो भने यदि चाहिँ त्यहाँ दुई चारजना मात्रै मान्छे सेनाले गोली हानेर मरेको भए अहिले जनताले के भन्थे, यिनी मान्छेले के भन्थ्यो भने तपाईँले सेनाको सङ्ख्या घटाउनु पर्छ, यो सेनाको के काम भनिरहेको छ नि अहिले पनि।
तर धेरै ठुलो क्षति हुन लाग्यो एकछिन त, धेरै ठुलो क्षति हुँदा पनि आफ्नो विवेक प्रयोग गर्न सक्ने ठाउँमा सेना हुँदैन।
ती मान्छेले के भन्थे भने त्यो जसरी पनि त सेनालाई त दोष लाउनु छ, यो सेनालाई राख्नुहुन्न, यो सेनाले चाहिँ जनता मार्ने सेना हो भनेर उनीहरू फेरि त्यो उसमा लाग्थे। यो जे गरे पनि नहुने नगर्ने अवस्था मात्रै हो। तर यो विवेकहीन काम चाहिँ त्यो बेलाको सरकारले गर्यो ताकि समयमा सेना परिचालन गरिदिएन।
प्रहरीलाई चाहिँ त्यस्तो निहत्था बनाउन्जेलसम्म पनि
तर पछि सेनाले जति संयमता अपनायो र जसरी चाहिँ स्थितिलाई राम्रोसँग ह्यान्डल गर्यो नि, यसलाई त सबैले वाह वाह भनिराखेकै छन् नि।
त्यो पहिला पनि हुन सक्थ्यो। त्यो सरकारले यदि त्यो गरिदिएको भएदेखि पहिला पनि त्यो काम हुन्थ्यो। सेनाले आफै गर्नु भएन नि त, पहिले किन गर्ने, पहिले गर्नु भएन, भोलि चाहिँ आफूलाई दोष आउला, त्यसै चाहिँ प्रधानमन्त्रीलाई चाहिँ के अरे प्रधान सेनापतिलाई चाहिँ कारवाही गर्छु भनिरहेका छन्, दुनियाँ उ गरिरहेका छन् भने अगाडि बढ्दाखेरि आफ्नै खुट्टामा आफै भन्छ किन हान्नु त, ल हेरौँ नेताहरूलाई पनि कति जोगिन्छ भने तिमीहरूले जोगियो भनेर छोडिदियो, कुरो बुझ्नु भएन। त्यसले अलिकति गलत के भयो भनेदेखि हाम्रो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका ध्वस्त भयो। त्यो आँट गरेर लिइदिएको भए पनि नहुने चाहिँ थिएन, नहुने त म भन्दिनँ, तर भोलि त्यसले चाहिँ नि यहाँ सबै यी अहिलेका जुन सेनाप्रति चाहिँ अलिकति नकारात्मक भएका, सुरक्षा निकायपछि नकारात्मक भएर यो राष्ट्रलाई विफल बनाउनलाई, सुरक्षा निकायलाई कमजोर बनाउनलाई लागि परेका शक्तिहरू छन् जुन, ती शक्ति त झनै सल बलाउने थिए के,
तर सर यस्तो भएको भए के हुन्थ्यो होला क्या, जस्तै 6 महिनाको लागि चाहिँ नेपाली सेनाले पूर्णतः आफ्नो अधीनमा लिएर र यसलाई शान्तिपूर्ण रूपमा चुनाव गरेर छोडिदिएको भए चाहिँ के हुन्थ्यो?
धेरै धेरै राम्रो हुन्थ्यो। तर त्यसमा पनि के भयो भने यी राजनीतिक दलहरूले भोलि मलाई चाहिँ के गर्ने हुन्छ नि, तपाईँको चाहिँ परवेज मुशर्रफले 5 वर्ष चलाए, त्यस पछाडि त उसलाई चाहिँ आजीवन कारावासको ऊ भयो, भोलि तँलाई पनि यस्तै हेगमा लैजाउँला, तँलाई पनि यसो गरौँला भन्ने यी उसलाई पनि प्रधान सेनापतिलाई पनि डर होला। तर गर्न चाहिँ पर्ने के थियो भने त्यो बेलामै यिनीहरूले अहिलेसम्म पनि यी नेतालाई ननिकालेर 6 महिना चाहिँ सेनाकै अन्डर उसमा चाहिँ राखेर प्रधानमन्त्री अरू नै बनाए भए पनि सेनाकै अन्डरमा राखेर चाहिँ गरिदिएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
जेनजीको आन्दोलनको पनि त्यहाँनिर एड्रेस हुन्थ्यो,
हुन्थ्यो त्यो। अब यसमा अब हाम्रो भूपरिवेष्टित मुलुक, अब चाइना, भारतका कुराहरू पनि हेरौँ, अमेरिकाका कुरा पनि हेरौँ, विदेशीहरूले पनि हामीलाई चलखेल गयो, उनीहरूको पनि मन राख्नुपर्ने हुन्छ, विभिन्न चलखेलहरू पनि हुनसक्छ र सबैले मिलाएर राख्दाखेरि चाहिँ अहिलेको यो अवस्था गरेको होला। अब हामीभन्दा अब अहिलेका प्रधान सेनापतिज्यू चाहिँ अलिकति अब्बलै हुनुहुन्छ, उहाँले राम्रो काम गरेको छ, राम्रै भनेर भनिरहेको बेलामा हामीले त्यो कुरालाई अगाडि नबढाउँदै ठिकै छ उहाँले गरेको कामलाई सराहनीय नै मानौँ। तर एउटा कुरो चाहिँ अहिलेको प्रधानमन्त्रीले तिनवटा शक्ति हो अहिले, जस्तो जेएनजीको एउटा शक्ति, स्वतन्त्र बाहिरका बुद्धिजीवीहरूको जस्तो अदालतको पनि राखेर अहिले जुन हाम्रो सुशीला कार्कीले चाहिँ अदालतकालाई पनि उदिन, सञ्चारकालाई पनि मन्त्रीमण्डलमा ल्याइन्, त्यस्तै सबै क्षेत्रबाट समेट्दाखेरि सुरक्षा निकायबाट सुरक्षाको चाहिँ सुरक्षा निकायबाटै ल्याएको भएदेखि गृह र रक्षा चाहिँ सुरक्षा निकायकै राखेको भए सुनमा सुगन्ध हुन्थ्यो र उहाँलाई पनि त्यो धेरै राम्रो हुन्थ्यो, सफल काम हुन्थ्यो भन्ने मेरो र सुझाव पनि अझै रक्षाको बाँकी छ।
सबै क्षेत्रबाट समेट्ने कोसिस गर्नुभयो। त्यो कुरो चाहिँ यहाँहरूले काममा
उहाँले चाहिँ पूर्व सेनाकै प्रमुखलाई राखेर भए पनि अथवा चाहिँ कुनै जर्नललाई राखेर भए पनि सुरक्षा निकायकै चाहिँ रक्षा मन्त्री बनाउनु भयो भने उहाँलाई अझै चाहिँ एकदम काममा सरलता र सफलता हुन्छ भन्ने मलाई लाग्छ। मेरो सुझाव पनि हो उहाँलाई।
यहाँले व्यक्तिगत रूपमा अथवा हाम्रो परिषदको तर्फबाट त्यो कुरा उहाँसम्म पुर्याउन सक्नु भएको छ कि छैन?
अहिले हामी त्यसरी गएको चाहिँ अवस्था होइन, यही टेलिभिजन मार्फतै हामी जानकारी गराउँ। उहाँलाई चाहिँ त्यो सुझाव पनि भयो मेरो, हामी भेटौँला पनि, हाम्रो सुझाव त बनाएका छौँ हामीले होइन, बनाउँदैछौँ, को कसलाई बनाउनु हुँदो रहेछ हेरौँ भन्ने कुरा पनि हो। योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ। यही टेलिभिजनबाट मार्फत पनि के म भन्न चाहन्छु भने यहाँहरूलाई सुरक्षा निकायको पनि त्यहाँ अथवा बालवाला सुरक्षा निकायको त राख्न मिलेन, पूर्व सुरक्षाकर्मी पऱ्यो, आर्मीले सुरक्षा निकायले आर्मीले चाहिँ अब सिपाहीलाई लगेर त्यहाँ मन्त्री बना बना न उहाँलाई सलाम गर्नु पर्ला, गाह्रो हुन्छ भनेदेखि चिफ साहबलाई नै राख्नुहोस्। अहिले प्रज्वल शमशेर भनेर के अरे पूर्णचन्द्र थापा भनेर चाहिँ भूपू चिफ साहबलाई सबैले मन पराएका छन्, अरूहरूले पनि पूर्णचन्द्र थापालाई राख्नुहोस्। नभए अब्बल PhD गरेका हाम्रा जर्नलहरू कति छन्, हामी पूर्व सुरक्षाकर्मीलाई उहाँहरूले भन्नुभयो भने हामी हर कुरामा उहाँको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सबै क्षेत्रमा हामीसँग इन्जिनियर छन्। यो अहिले सबै भत्केका बिल्डिङहरू इन्जिनियर एसोसिएसन, इन्जिनियर समाज भन्ने छ हाम्रो छुट्टै, सम्पूर्ण काम गर्छ त्यस्ता इन्जिनियरहरू। अब बायो इन्जिनियरको हाम्रै टिम छ, पाइलटहरू पनि हामीसँग छन्, डक्टर छन्, नर्स छन्, सबै क्षेत्रका छन् नि। त पूर्व सुरक्षाकर्मी परिषदलाई उहाँले चाहिँ ल हामी सहकार्य गरौँ भनेर उहाँले आह्वान गर्नु पर्यो नि। हामी त वडा तहदेखि वडा अध्यक्षदेखि समेटेर ल तपाईँलाई के के काम गर्नुपर्छ हाम्रो त्यो यो टिम छ भनेर टिम बनाएर वडा अध्यक्षको जिम्मा लगाएर हामीले काम गरिरहेका छौँ। प्रत्येक मेयरसँग बसेर सहकार्य गरिरहेका छौँ अहिलेसम्म भने
अनि यस्तो पो हुनु पर्ला नि त त्यसको लागि त, जस्तै हरेक पार्टीको जसरी अस्तित्व छ, जस्तै गरी जस्तै हरेक पार्टीको एउटा एउटा अस्तित्व छ नि, यहाँहरूको पनि अस्तित्व छ भन्ने कुरा उहाँहरूले पहिला स्वीकार्नु पर्यो। त्यसको लागि यहाँहरूले चाहिँ आफ्नो उपस्थिति चाहिँ कहाँबाट देखाउनु भएको छ त नि?
हो। होइन, हामी त मैले भनिगएँ नि उहाँसँग व्यक्तिगत हिसाबले हामी गएका छैनौँ।
सुशीला कार्कीज्यूलाई पनि थाहा छ, अहिलेका मन्त्रीमण्डलमा भएका यी सबैलाई पूर्व सुरक्षाकर्मी परिषदको यस्तो सङ्गठन छ र यति ज्ञान भएको, यति बुद्धि भएका यस्ता यस्ता विद्वान व्यक्तिहरू छन्, उहाँसँग सहकार्य गरेर सँगै एउटै मञ्चमा भाषण गर्ने पनि व्यक्तिहरू हामीसँग छन् भनेपछि उहाँलाई थाहा नभएको त होइन, उहाँलाई थाहा त छ। तर उहाँले अहिलेसम्म हामीलाई आह्वान गर्नु भएन भने, हाम्रो आवश्यकता उहाँले महसुस गर्नु भएन भने हाम्रो आफ्नो कर्तव्य हामी पुरा गरिरहेका हुन्छौँ। तर उहाँलाई सहयोग सपोर्ट त भित्र आन्तरिक रूपमा हामीले गरिरहेको होला। जहाँ जतिखेर उहाँलाई जतिखेर आवश्यकता पर्छ बोलाउनु पनि हामी तयार छौँ। त्यसमा लागि चाहिँ हामी चाहिँ जतिखेर पनि हामीले भनिसकेका छौँ सबैलाई।
यहाँले एउटा कुरा नोटिस गर्दै हुनुहुन्थ्यो कि जेन्जी आन्दोलनमा धेरै क्षति त भयो, भौतिक क्षति भयो, त्योभन्दा पनि नैतिक क्षति पनि भयो क्या।
हजुर
जस्तै जेल तोडियो र जेलमा बसेका 13,000 भन्दा बढी अपराधीहरू जेलबाट बाहिर आए।
भयो भयो हो
त्यसले गर्दा हिजो मात्रै एकजना जेलबाट आएको मान्छेले आफ्नो श्रीमतीलाई हत्या गर्यो।
अब त्यो मात्र होइन,
अब यस्ता मान्छे बाहिर आउँदाको यसको सन्देश र बजार चाहिँ समाजमा यसको त्रास, यो जेल तोड्नेसम्मको काम किन भयो र यो त्रास चाहिँ कतिसम्म हानिकारक हुनसक्छ?
बस यो मैले भन्न नचाहँदा नचाहँदै पनि भन्नुपर्ने कन्डिसन हुन्छ यो जेलको कुरामा। मैले यहाँलाई के भने यो जेल तोडिने थिएन। यो जेलमा यस्ता यस्ता मान्छे कैदी छन् भनेर सबैलाई थाहा छ। त्यहाँ चाहिँ 2 वर्ष 1 महिना 2 दिनदेखि 2 दिन 1 दिनदेखि लिएर तपाईँको चाहिँ आजीवनसम्मका कारावासका व्यक्तिहरू चाहिँ त्यहाँ जेलमा बस्छन्। ती व्यक्तिहरूलाई चाहिँ कति असर पर्छ यो राजनीतिक दलहरूले चाहिँ त्यस्तो मुभमेन्ट गर्दाखेरि भन्ने कुरो सबैलाई थाहा छ। यो आन्दोलनको फाइदा लिएर हामी चाहिँ केही गर्न सक्छौँ, वाह वाह गर्न सक्छौँ भनेर यो आलाकाँचा राजनीति गर्नेहरूले यो चाहिँ जेल तोडेको अवस्था हो। अहिले उहाँले जानी नजानी, बुझी नबुझी, थाहा नपाई नपाई भएको घटना हो यो।
त्यो पनि अझ मूर्त बनाइदिनुहोस् न, किन आलाकाचा भनेर छोड्नु परेर?
किनभने आलाकाँचा होइन भने एउटा जेलमा परेको कानुन अनुसारको चाहिँ जेलमा गएको व्यक्ति हाम्रा रविजी, मैले भने रासोपाको रविजी, यदि उहाँलाई बुद्धिमत्तापूर्वक चाहिँ नि भोलि चाहिँ 2 वर्ष बस्थे अथवा चाहिँ जेल त भोलि निस्किन सकिन्थ्यो, तुरुन्तै यहाँ प्रधानमन्त्री मण्डल भएपछि रवि रवि सबैले भन्थे, उहाँलाई नै ल्याएर मन्त्रीमण्डलमा फेरि गृहमन्त्री राख्न सकिन्थ्यो नि।
को हो नै भनिदिनुहोस् न।
सुशीला कार्कीकै उसमा चाहिँ नि उहाँले पहिलेदेखि बोलिरहेछ निर्दोष मान्छे हो भनेर। त्यो काम निर्दोष हो भने तापनि अदालतको फैसला बेगर
उहाँ निर्दोष हो भन्नलाई अदालतको निर्णय पर्खिनु पर्थ्यो।
पर्खिनु पर्थ्यो। त्यो गराएर उहाँ चाहिँ निस्किनुहुन्थ्यो भने यी कार्यकर्ता नेता मन्त्री भइसकेका मान्छे पनि प्रवक्ता सहित गएर जेलमा चाहिँ आओ भनेर आफ्ना युट्युबरहरू आफ्ना मिडियाहरूलाई सबैलाई बोलेर रविलाई जाउँ जेलबाट झिकौँ निकासौँ गरेर भनेर त्यो गर्नुपर्ने आवश्यकता थिएन पहिलो कुरो। अब उहाँलाई त्यो थ्रेट दिएर बाध्यता पारेर जेल जलाउने गएर सब जेल जगाएर ढोका आगो लगाइदिइसकेपछि जेलरले के गर्ने? उनले
त्यतिखेरको अवस्थामा उहाँहरूले त विजय उत्सव मनाउनु भयो नि,
हो मैले म भन्दैछु, जेलरले के गरिदियो भनेदेखि अब म पनि बाँच्नु पर्यो, तिमीलाई पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो भने ठिक छ तपाईँ चाहिँ निस्किनुहोस् न त, ठिकै छ भनेर उहाँलाई छोडिदियो होला, ल माने मैले।
भित्रका मान्छे पनि बचाउनु पर्यो।
तर त्यो गलत थियो, त्यसरी दबाब दिनु गलत थियो, उहाँले छोडिदियो। छोडिदिएर पनि आएर सर्लक्कन आएर काहीँ हौ हल्ला नगरिकन त्यो जेल नजलाइकन सर्लक्क आएर घरमा बसिदिएको भए उहाँ त पुरै त्यो गाडीमा चाहिँ त्यो माथि छतमाथिबाट टाउको निकालेर हाहरू हुई गर्दै दुनियाँ चाहिँ कार्यकर्ताहरू राखेर अगाडि त्यसरी चाहिँ निस्किनु भयो। त्यसले गर्दा के भयो भने अन्ततिर पनि जेलरहरू त्यहाँ तोडफोड गर्ने भए फेरि उहाँका बाहिरका एकैचोटि सुन्नुहोस्, एकैचोटि यो 77 जिल्लामा जेल तोडिने गरी 77 जिल्ला आगो लाग्ने गरी कसरी कार्यकर्ता त्यहाँ पुगेका हुन्छन्? त्यो सबै प्री प्लान, त्यो अनुसारको उहाँहरूले चाहिँ नि पहिले प्लान बनाएर सबै कार्यकर्ताहरू पठाएर चाहिँ नि सबै जेलहरू तोडाउने। एक ठाउँमा भएपछि त अन्त समय समाचार पुग्यो नि।
तर जेनजी आन्दोलन हुनुभन्दा अगाडि त्यसरी प्लान भएको थियो होला र जेल फुटाउने नै बारेमा?
यो त जेनजीलाई होइन नि, यस्तो उहाँहरूलाई पार्टीगत हिसाबले त्यो प्री प्लान नभनौँला होइन होला, तर त्यो अहिले तपाईँले कारबाही गर्न पनि सक्नुहुन्छ, सबै उयो पनि हुन्छ, किनभने त्यहाँ आह्वान गरेको छ, ल जेलमा जाउँ जेलमा जाउँ जेलमा जाउँ तोडौँ रविलाई निकालौँ भनेर किन गरेका, ती नेताहरू त्यहाँ गएर किन निकाल्नु परेको भन्न खोजेको। अहिले त्यही जेल, त्यस कारणले त्यो जेल तोडिएर त्यत्रो 13,000 14,000 चाहिँ कैदीहरू बाहिर निस्किए, अलिकति भित्र पनि बसेका छन्, हतियारहरू तिनीहरूले लुटेर लगे। अहिले पनि 1100 नाल हतियार चाहिँ विभिन्न अटोमेटिक हतियारहरू चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ गोलीहरू यो बारुदहरू चाहिँ तपाईँका चाहिँ लुटिएका छन्। अब त्यो कारणले गर्दाखेरि ती कैदीहरू बाहिर गएर जुन जेलमा बस्नुपर्ने कैदीहरू घर गएर घर घरमा गएर चाहिँ थ्रेट भयो, घरको सम्पत्तिको चाहिँ रक्षा नहुने भयो। हामी घर घरमा चोर सर सबै घर घरमा अहिले चाहिँ सेक्युरिटी राखेर प्रत्येक टोल टोलमा सेक्युरिटी राख्नुपर्ने कन्डिसन भयो। अर्को कुरो त्यो मात्रै होइन, धेरै राष्ट्रहरूले धेरै राष्ट्रहरूले यी चोरहरू यो यहाँबाट जेल तोडेका कैदीहरू विदेश आउँछन् भनेर नेपाललाई चाहिँ बन्देज गरायो। तपाईँको भिजिट भिसा पनि बन्द भयो, वर्किङ भिसा पनि बन्द भयो।
सबैभन्दा ठुलो क्षति त्यही भयो।
हाम्रो त्योभन्दा नाक कहाँ पुगेको छ अब बुझ्नुहोस्। अब अमेरिकाले पनि बन्द गर्ला, जापानले बन्द गर्दैछ, सबैतिर बन्द हुँदैछ। हामी जान बाहिर यिनीहरूले बाध्यता भएर नेपालमा केही गर्न नसकिने भएर बाहिर जाँदैछन् हाम्रा काम गर्ने युवाहरू, तिनीहरूलाई बाहिर जान पनि बन्द गरायो अब यो सरकारले त, बुझ्नु भएन। त्यस कारणले यो जेल तोडाउने यो उ गर्नेलाई यिनीहरूलाई सख्त कारवाही पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ। यी भ्रष्टाचारीहरूलाई पनि यी भएका अब अहिलेसम्म कुरा मात्रै भएका थिए, ए यिनीहरूका नेताहरूका घरमा कोठा कोठामा पैसा छन्, बोरा बोरामा पैसा छन्, बङ्करमा पैसा छन्, ट्याङ्कीमा पैसा छन् भनेर हल्ला गरेका थिए, भनेका थिए भने त्यो ए होइन होला हावा भन्ने कुरा गर्थे नि, यथार्थ हो रहेछ भने त जनतालाई सबैलाई अलिक छर्लङ्ग भयो। यसको छानबिन पनि गर्नु पर्ला। अब यसको भ्रष्टाचार निवारणको लागि एउटा आयोग बनाउनु पर्ला। यी आयोगहरू अहिले पहिले पुराना भएका आयोगहरूको के काम छ, अहिलेसम्म के काम गर्यो? दलित आयोगले के गर्यो, जनजाति आयोगले के गर्यो, महिला आयोगले के गर्यो, तपाईँको सुकुम्बासी आयोगले के गर्यो? यी त सबै यिनीहरूलाई त्यो लेबी बुझाउने, पार्टीलाई लेबी बुझाउने, आफ्नै कार्यकर्तालाई चाहिँ त्यहाँ भर्ती गर्ने र देशलाई कङ्गाल बनाउने काम मात्रै गर्यो। यसले उपलब्धि अहिलेसम्म केही गरेको छैन। त्यस कारणले यी भएका पुराना आयोगहरू यी सबै खारिज हुन्। इभन यो अख्तियार दुरुपयोग पनि काम छैन, यसले पनि जसले भ्रष्टाचार गरेको छ त्यसैको संरक्षण गर्ने काम र आफूले पैसा अकुत कमाउने काम मात्रै गरेको छ। यहाँ त्यस्ता मान्छेहरूलाई पनि पार्टीले नियुक्ति गरेर पठाउने, अरू स्वतन्त्र व्यक्तिहरू गएका छैनन् त्यहाँ। अनि त्यसले कसरी गर्छ? पार्टीले नियुक्ति गरेर त आफ्ना पार्टीका मान्छेलाई बचाउने मात्रै काम गरेको छ।
अब नयाँ मन्त्री परिषद बनेको छ नि त, अब नयाँ मन्त्री परिषद बनेको छ।
नयाँ मन्त्री परिषदलाई यही मेरो सल्लाह, नयाँ मन्त्री परिषदलाई यी अनावश्यक आयोगहरू, यो खर्च कटौती गर्ने क्रममा यी अनावश्यक आयोगहरू सबै हटाइदिनुहोस्। यो प्रदेश अहिलेसम्म सरकार किन राखिरहेको? केन्द्रीय ऊ मात्रै तपाईँको चाहिँ संसद मात्रै विघटन गरेर प्रदेश संसद चाहिँ किन विघटन नगरिदिएको? त्यो पनि विघटन गर्दा त्यसले कति ऊ चाहिँ खर्च बढाएको छ।
खर्च बढाएको छ।
अहिले सबैभन्दा धेरै त प्रदेशले खर्च बढाएको हो नि। हामीलाई स्थानीय र केन्द्रीय मात्रै भएदेखि प्रदेश पाल्नु हो नि।
राष्ट्रिय ऋण बढ्नुको मुख्य कारणै प्रदेश पाल्नु हो नि।
त्यस कारणले प्रदेश चाहिँ नहटाउनु कारण के? यो सरकारले त्यो काम गरोस्, पहिले नै यो गरोस्, यी आयोगहरू सबै हटाओस्, यो खर्च कटौती गरोस् र सुरक्षा निकायलाई अब सेनालाई प्रहरीलाई चाहिँ सङ्ख्या वृद्धि गर्नुपर्छ। यही सरकारले तलबहरू चाहिँ नि यिनीहरूलाई चाहिँ तल्लो तहका कर्मचारीहरूको अब पिउन तपाईँको बैदार सरहका छन् सिपाहीहरू त्यत्रो लडेर गरेर चाहिँ 20 वर्षसम्म जागिर खाएर एउटा हलदार भएर जाँदा हलदार भनेको के हो? मुखिया पनि होइन बाहिरको कुरा गर्न गयो। त्यो तल त्यो लिएर गएर उसले परिवारलाई कसरी पाल्छ? न उसले काहीँ भ्रष्टाचार गर्छ, सेनाले केमा भ्रष्टाचार गरे हुन्छ? यी सेनाका माथिल्ला तहकाले भ्रष्टाचार जति गरिरहेका छन् त्यो त आन्तरिक राज्यको ढुकुटी होला, तर आन्तरिक सेनाभित्र बाहिर त खान पाएको छैन। आन्तरिक खाएकालाई पनि हामीले के भनेको छौँ भने अहिले भ्रष्टाचार सेनामा व्याप्त छ, प्रहरीमा पनि ठेकापट्टामा पनि भ्रष्टाचार छ, सेनामा पनि छ, विभिन्न ठेकापट्टामा, यसको पनि चाहिँ छानबिन गरोस्। अहिले जुन जुन परिरहेका छन् सेनामा परिरहेका यी जर्नलहरूलाई 4 जना 5 जनालाई कक्कला गरेर त अन्य दर्जालाई पनि छ। यो चाहिँ यही माहौलमा चाहिँ यो साम्य सुम्य पार्ने काम नगरोस् र यसलाई छानबिन गरोस्। भोलि हामी खोज्छौँ है फेरि अहिलेको चिफ साहबलाई पनि हामी त्यही भन्छौँ, प्रहरीको पनि अहिले लागिरहेको छ कुरा, ड्रेसका कुराहरूमा पनि करोडौँका घोटाला भइरहेको छ यी ठेकापट्टाहरूमा, यो चाहिँ बन्द गरियोस्। पहिला सुरक्षा निकायबाटै यो काम सुरु होस्, यी कारबाही होस् भन्ने म चाहन्छु। र अहिलेका यी नयाँ भएका मन्त्रीज्यूहरूलाई पनि यो अनुसारको म सल्लाह सुझाव दिन्छु। हाम्रो पूर्व सुरक्षाकर्मीसँगै हामीसँग भएका आइडियाहरू, तपाईँहरूलाई चाहिने आवश्यकता के के छ त्यो हामी सम्पूर्ण गर्न तयार छौँ। सहकार्य गरेर अगाडि बढ्न सकिन्छ। सक्नुहुन्छ भनेदेखि यही भूपू मध्येबाटै, पूर्व सुरक्षाकर्मी मध्येबाटै अथवा सेना पनि यसमा चाहिँ एउटा भूमिका छ नि त, यो राज्य अहिले चाहिँ यो चलाउनलाई भूमिका छ, त्यसले सिफारिस गरेको व्यक्ति एक दुईवटा मन्त्री चाहिँ राख्यो भने यो सरकारलाई पनि सहज हुन्छ भन्ने मेरो विश्वास छ।
अब हेर्नुहोस्, नयाँ सरकार बनिसकेको छ होइन त, चुनाव 6 महिनाभित्र चुनाव गर्नुपर्ने अवस्था छ। हामीले 6 महिना भन्दा भन्दै अब त 5.5 महिना बाँकी हुन थालिसक्यो होइन त।
हजुर हजुर
त्यस कारणले गर्दा यो अवस्थालाई ह्यान्डल गर्नको लागि चुनाव गर्नुपर्ने एउटा सुरक्षा चुनौती छ।
छ।
कैदीहरू चाहिँ 15, 12, 13 हजारभन्दा बढी कैदी चाहिँ सडकमा छन्, समाजमा छन्, अर्को सुरक्षा चुनौती छ होइन। यो सबै कुरा गर्नको लागि अब यहाँले देख्नुभएको सुरक्षा चुनौती यो 6 महिनाभित्रलाई मात्रै हेर्नुभयो भने चाहिँ के छ?
होइन, यो अहिलेको मलाई त जहाँसम्म लाग्छ यो 6 महिनाभित्र चुनाव गराउन यो सरकारले सक्छ जस्तो लाग्दैन। यी राजनीतिक दलहरू एक भएर यिनीहरूको अर्को रणनीति पनि छ, सकभर यिनीहरूले 2-4 दिनपछि मुद्दा हाल्दैछन्, यो सरकारलाई चाहिँ फेरि उगेर संसद पुनर्स्थापना गर्न खोजिराखेका छन्। त्यो भएन भने पनि यिनीहरू चुनाव नहुन नै गर्न नदिने र अरू अरू राष्ट्रहरूमा पनि कति भइरहेको छ यो कुराहरू, त्यो चाहिँ चुनाव नभएपछि त्यस पछाडि फेरि संसद पुनर्स्थापना गरेर उनीहरूकै सरकार चलाउने त्यो रणनीतिमा पनि छन्। यदि भइहाल्यो भने पनि यसलाई के चुनौती छ भन्दा अहिलेसम्म यी जेनजी भनेका पुस्ताहरूको चाहिँ भोट लिस्टमा नाम छैन, जो ऊ हुन्छ कार्तिकसम्म मात्रै म्याद दिएको छ, यिनीहरूले भ्याउँछन् कि भ्याउँदैनन् भोट लिस्टमा तिनीहरूले चाहिँ अहिलेको उयो बनाउनलाई होइन। यो निर्वाचन आयोगलाई त्यो चुनौती छ भने अरू सुरक्षा निकायको लागि पनि हिजो चाहिँ तपाईँलाई प्रहरीलाई देखि नसहने हाम्रै दाजुभाइ हुनु, यिनीहरू हाम्रै देशको लागि सुरक्षा गरेका छन्, यो सरकारले गोली चलाउन लगायो अथवा चाहिँ यो सरकार दोषी हो भन्न नसक्ने मेरा आदरणीय अस्तिका उसमा आन्दोलनकारीहरू जुन छन्, जुन प्रहरीलाई चाहिँ खोलामा लगी लगी पिटी पिटी चाहिँ लात्तीले हानी हानी चाहिँ मारे, त्यो सरकारमा उनीहरू आफै गए जाँदाखेरि पनि यही पुलिस सेनाले हो नि ड्युटी दिने भनेको त होइन त। 47 सालमा, त्योभन्दा अगाडि पनि 47 सालमा धेरै पुलिसहरू मरे, यो माओवादीको आन्दोलनमा पनि सेना प्रहरी धेरै मरे, त्यस पछाडि पनि चलाउने भनेको त यही सुरक्षा निकायले हो। यिनीहरू आएर पनि यिनीहरूलाई नै प्रयोग गरेका छन्, यिनीहरूको सुरक्षामा पनि यही सेना प्रहरी गइरहेका छन्। यी जेनजी पुस्ता अथवा चाहिँ जेनजीले नगरेका होलान्, त्यो नमारेका भएर अरू छन् नि, जेन वाइ भन्छ होइन, त्योभन्दा अगाडिका पुस्ताहरू को छन् जो आन्दोलनमा गए, जसले चाहिँ उक्साए ती युवाहरूलाई, ती मार्न लगाए, ती प्रहरीहरूलाई मारेर ती हतियारहरू लुटेर कसको सम्पत्ति नष्ट भयो, सिंहदरबार जलाउँदा कसको सम्पत्ति नष्ट भयो, उहाँहरूको पनि भयो हो नि, होइन त।
त्योभन्दा अगाडिको पुस्ता।
त्यस कारणले संयमता गरेर यो कसले गरेको थियो, यो राजनीतिक दलले गरेको थियो, नेताले गरेको थियो, त्यो त्यसमा त्यहाँ थियो, त्यहाँ पोख दिने बित्तिकै यिनीहरू तह लागिहाल्थ्यो, सरकार चेन्ज गर्नु सरकार पनि चेन्ज भइहाल्थ्यो होइन। यी नेतालाई बहिष्कार गरौँ र अर्को नेताहरूलाई ल्याउँ भने दोस्रो पुस्ताका आउँथे, अथवा हामीले नयाँ दल बनाएर जाउँ भने त्यो दलबाट हुन्थ्यो। तर त्यो बुद्धि चाहिँ उहाँहरूले नपुऱ्याएर बाहिरको चलखेलमा, एनजिओहरूको सपोर्टमा, कुनै फाउन्डेसनका सपोर्टमा चाहिँ भएका आन्दोलनहरूले गर्दाखेरि अहिले यो देशको यो अवस्था भयो। भोलि पनि त्यही निर्वाचनमा त्यो थ्रेटहरू चाहिँ कायमै रहनेछ र भइरहँदाखेरि अब यो पुलिसहरूले कुन मोरालले चाहिँ ड्युटी गर्ने होइन त। सेना डाइरेक्ट चाहिँ चुनावमा सेना परिचालन गरेर पहिलो उसमा त बस्दैन। यसमा पनि राजनीतिक दलकै नेताहरू चाहिँ यो सेनाको सङ्ख्या घटाउनुपर्छ घटाउनुपर्छ भनेर भनेको कारण पनि तपाईँहरूले अहिले थाहा भइहाल्नुभयो। यदि सेनाको सङ्ख्या अस्ति नै घटाएर 30,000मा पुर्याइदिएको भए अहिले के अवस्था हुन्थ्यो, देश त लिइहाल्थ्यो फेरि होइन त। विदेशीले सेना पठाउँ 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 भनेर बसिरहेको छ, युएन पनि पठाउँ भनेर अमेरिकाले भने भने सेनापतिलाई दबाब दिएको दिएकै छ अझैसम्म पनि। भनेपछि यहाँ अशान्ति भयो भने त भोलि नै आउन सक्छ, भरे नै आउन सक्छ, युएन पनि आउन सक्छ, भारतीय सेना पनि आउन सक्छ। ती थ्रेटहरू त उनीहरूले चलखेल गर्ने त भोलि पनि यो निर्वाचनमा छ नि त। यो राजनीतिक दलहरू तिनटै दलले बहिष्कार गरिदियो भने निर्वाचन हुँदैन नि, फेरि हुन्छ त?
समय छैन।
सम्भवै छैन। त्यस कारणले यस्ता थ्रेटहरू धेरै छन्, यस्ता चुनौतीहरू सुरक्षालाई धेरै छन्। धेरै संयमता अपनाएर अहिलेको मन्त्री परिषदले यो सुरक्षा निकायलाई पनि सँगै लगेर गर्न सक्यो भनेदेखि सफल हुन सक्छ।
यो राष्ट्रले त ठुलो क्षति गर्यो, बेहोर्नु पर्यो।
हजुर,
जस्तै पार्टी विशेष गरी ठुला केही पार्टीहरूलाई मात्रै लिने हो भने पार्टीले चाहिँ यो आन्दोलनबाट के गुमायो कि के पायो त?
यो पार्टीले केही पनि पाएन, यी पार्टीहरूले त गुमाएको अवस्था हो। तर एउटा चाहिँ के भयो भनेदेखि एउटा शिक्षा चाहिँ पाएको अवस्था छ पार्टीहरूले, दलले एउटा शिक्षा पायो, यस्तो गर्नु हुँदो रहेछ है भन्ने शिक्षा पायो।
हजुर।
अझै पनि शिक्षा यिनीहरूले चाहिँ नि यो यही दलहरू फेरि आएर तिन दल मिलेर यिनीहरूले नि माथितिर आउने भए त्यो पनि फेरि के हुन्छ त, विष खाएर बाँचेर सिर बनेको चाहिँ त्यो कुकुर जस्तो यिनीहरू भएर भोलि चाहिँ नि यो अहिले जेनजीहरू अरूहरूलाई भनौँ यिनीहरूलाई तहस नहस पारेर फुटेज हेरी हेरी चाहिँ कारवाही गर्ने भनेको छ नि। अहिले कुर्लिरहेको छ नि दुई चारजना मान्छेहरू त, पार्टीका मान्छेहरू नि अब पख्लास पख्लास म आउँछु, तिमीहरू कहाँ जान्छौ, तिमीहरूले के गर्न सक्दैनौ भनेर कुर्लिरहेको छ नि। यो जनताले हेर्नु पर्यो र यो दलहरूलाई चाहिँ त्यसै गरी चाहिँ तह लगाएर अहिले ठिक गरेर राख्यो भने अनि अलि ठिक ठाउँमा आउँछन् कि दलहरू।
तर सुन्नुहोस् न, यहाँ के भइराखेको छ गजबको चिज चाहिँ भने एमाले पार्टीको पार्टी कार्यालय जलाउने ठाउँमा काङ्ग्रेसका कार्यकर्ता पुगे रे, काङ्ग्रेसको चाहिँ नेताको घर जलाउन एमालेका कार्यकर्ता पुगे रे।
त्यो हो एक्लै अर्का
यसले गर्दा देशमा यो त जेनजीको आन्दोलन हो कि एउटा पार्टी र अर्को पार्टी बिचको चाहिँ झोसाझोस हो त आएको?
यस्तो हो क्या, एउटा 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 खेल छ नि, एउटा खेल के छ भने गाला चड्काइ के, गाला चड्काइ खेल छ नि त। पहिला पहिला बिस्तारै बिस्तारै गाला चड्काउने हुन्छ होइन, अनि गुरुजीले आएर कसेर तैँले यसरी हान भनेर लगाइदिन्छ। अब मलाई कसेर गाला चड्काएपछि त म पनि उसलाई हान्नु पऱ्यो, उसलाई हानेपछि मैले पनि हान्नु पऱ्यो। फेरि यो कसेर गाला चड्काउँदा त्यसो भएको कारण के भने यसले मेरो मान्छेलाई जलायो, मेरो मान्छेले कोलाई यसले जलायो भने म किन नराख्ने भनेर उनीहरूलाई जलायो, यसरी गए। तर पहिला चाहिँ यी दुईवटा पार्टीलाई जलाउने अरूकै पार्टीले जलायो क्या, अर्को पार्टीले यिनीहरूलाई जलायो, यी मेरा कार्यकर्तालाई भने उसलाई पनि किन राख्ने भने यसरी जलाएका हुन्। यी पार्टीका कार्यकर्ताहरूले नै पार्टी जलाएका हुन्, यी अरूले जलाएका होइनन् पार्टीहरू। तर अदालत, सिंहदरबार र यो जलाउने चाहिँ यो सुनियोजित तरिकाको चाहिँ ऊ हो, यसलाई चाहिँ एकदमै हामीले चाहिँ लिनुपर्ने हुन्छ।
तर यति सबै चिज जल्दा, यत्रो ठुलो क्षति हुँदा विशेष गरी राजासँग सम्बन्धित पार्टीहरू र राजदरबार र राजाका कहीँ केही क्षति भएन के?
हजुर,
निर्मल निवासबाट उता क्रस गर्ने एउटा पनि जेनजीको युवाले त्यहाँ ढुङ्गा हानेन, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा पनि चाहिँ पार्टी कार्यालय फुटेन।
अहिले अब एउटा
यो कहाँनिरको के कस्तो कोइन्सिडेन्ट हो यो?
यस्तो छ अहिलेको फ्रस्ट्रेसन भनेको राजा, यो राजा आइदिए हुन्थ्यो, यो दलहरूले चाहिँ हाम्रो धर्म पनि सिद्ध्याए अरूले होइन, हाम्रो सम्पत्ति पनि सिद्ध्याए, हाम्रो सन्तति पनि सिद्ध्याए। यो राजनीतिक दलहरू यी चारवटै एमाले, काङ्ग्रेस र माओवादी यी चाहिँ एकदमै काम नलाग्ने पार्टी भए, त्यस कारणले यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर एउटा चाहिँ गिरोह छ, टिम छ भनौँ न, जो फ्रस्ट्रेसन छ, जनताको आक्रोश छ भने राजा चाहिँ आइदिएदेखि बरु लिइदिए हुन्थ्यो भन्ने चाहिँ धेरै उहरू छन्। यो आन्दोलनमा भनेका यी पार्टीका नभए नेपाली काङ्ग्रेस एमालेका राप्रपा उसका त होइनन् यो आन्दोलनमा जाने।
राजा माओवादी।
यो आन्दोलनमा गएका को को हुन्? रासोपाका हो, माओवादीका पनि हो होइन त, अनि राप्रपाका पनि हो, अनि तपाईँको राजावादी टिम पनि गएछन्, आन्दोलनमा गएका छन् नि यिनीहरू। ती व्यक्तिले त आफ्नालाई त हानेनन् नि। त्यस कारणले राजा त अब उसलाई हाई हाई भएर बसेका छन्, उसलाई त मतलबै भएन, उसलाई म भएको भए यस्तो हुन्थ्यो, आखिर चाहिँ मलाई दोष आउँथ्यो, म नभएको ठिक छ भन्ने भएको छ नि राजालाई त। अहिले यी दलहरूले गरे हुनाले यस्तो भयो भनेपछि जनतालाई आवश्यकता छ भनेर राजा आइदिए हुन्थ्यो भन्ने भएको छ, तर राजालाई त आवश्यकता छैन अहिले, किनभने यस्तो माहौलमा किन आउने भन्ने भएको छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ।
हजुर हजुर,
जाँदा जाँदै जस्तै यत्रो ठुलो आन्दोलन भयो नि, अन्तर्राष्ट्रिय समुदायले हामीलाई चाहिँ कसरी हेऱ्यो, हामीले के पायौँ अथवा के गुमायौँ त अन्तर्राष्ट्रिय क्षेत्रबाट?
यो यस्तो छ, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो के छ भनेदेखि अब तिनवटा देशहरू छन्, तिनवटा देशले चाहिँ जस्तो मेन हाम्रो भारत र चीन, यता अमेरिका, यो तिनवटाले यो अहिलेको उसमा चलिरहेको चलखेल गरिरहेको अवस्था हो। यो तिनवटा देशहरूले चाहिँ नि हामीलाई कसरी गिजोल्न पाइन्छ, तिनीहरूलाई गिजोलिराखौँ भन्ने र यहाँ हामीले कसरी वर्चस्व कायम गरेर यहाँ चाहिँ चाइनालाई तह लगाउनलाई अमेरिका आउनुपर्ने, जस्तो भारतलाई पनि चाहिँ नि यता चाइनालाई उ गर्न आउनु पर्यो भने चाइनालाई पनि अमेरिका आउला कि भारतले लागि भन्ने हामीलाई त्यो उसमा परेको अवस्था हो। चाइनाले हामीलाई ठिकै अब यसलाई अलि दुःख व्यक्त गरेको होला अहिलेको आन्दोलनमा भने अरूहरूले त्यति दुःख व्यक्त नगरेका होलान् जस्तो मलाई जहाँसम्म लाग्छ। उनीहरूको खेल अनुसारको ठिकै छ, यिनीहरूलाई ठिक गरेको छ भन्ने यसो बाहिरदेखि नै ढाडस अर्को देलान् भने व्यवहारिकमा आफ्नो आन्तरिक चाहिँ इन्टरनल चाहिँ उसले हेर्ने हो भनेदेखि यो ठिकै छ, यिनीहरूलाई नेपाललाई यस्तो हुनैपर्छ भने जस्तो होला। तर अरू देशहरूले चाहिँ हामीलाई एउटा आतङ्ककारीको सूचीमा हाल्लान् जस्तो कन्डिसन भइसक्यो। हामीलाई चाहिँ अहिलेसम्म यस्तो देश, यो वीर गोर्खालीको नामले चिनिएको हाम्रो देश विश्वभरि चाहिँ शान्ति क्षेत्र कायम गर्न सक्ने खुबी भएका, जहाँ द्वन्द्व धेरै हुन्छ, जहाँ धेरै चाहिँ लडाइँ हुन्छ, कुनै देशले सक्दैन, त्यतिखेर जाने हामी नेपाली सेना हो। कुनै पनि ठाउँमा हामी पनि खटियौँ, दुई चार ठाउँमा हामी पनि गयौँ जहाँ अरू देशले सक्दैन। युएन भाग लिएको ठाउँहरूमा चाइनाले पनि सक्दैन, तपाईँको इन्डियाले पनि सक्दैन, पाकिस्तानले पनि सक्दैन, अरू अरू अमेरिकाले पनि नसक्ने भएपछि हाम्रो नेपाली जान्छ र त्यहाँ शान्ति गरेर आउँछ। त्यस्तो सेना, त्यस्तो चाहिँ नाम कलिएको चाहिँ गोर्खालीलाई बेकम्मा बनाए राजनीतिक दलले। यही छ हाम्रो विडम्बना चाहिँ अरू देशहरूले अहिले हामीलाई बन्देज लगाउने यो जबसम्म यी कैदीहरू चाहिँ जेलमा आइसक्दैनन् तबसम्म त्यो फुकुवा नहोला, कहिलेसम्म आउने हुन्?
तयारीमा छ।
राजनीतिक दलका वरिष्ठ भएनका नेताहरू पनि अहिले चाहिँ भागेर हिँड्नुपर्ने छ त। त्यो बार रायमाझी उहाँलाई पक्रेर ल्याउनु पर्छ कि ऊ आउनुपर्छ कि पर्दैन? मन्त्री भइसकेका मान्छे होइन नि त, राजनीतिक दलका ठुलै नेता होइन नि त। त्यस्ता त्यस्ता व्यक्तित्वहरू चाहिँ जेलबाट भाग्न मिल्छ? रवि लामिछाने जस्ता मान्छे गृहमन्त्री भइसकेका मान्छे जेलबाट भाग्न मिल्छ? बरु तपाईँको चाहिँ दीपक मनाङ्गे जस्ता मान्छेहरू चाहिँ त्यस्ता डाका भनेर गुन्डा भनेका मान्छेहरू चाहिँ म जेल पहिला पनि पसेर ऊ गरेर आएको, यो सजाय भोग्न आएको मान्छे, म यो सजाय नभोगी जान्न भनेर एउटा नैतिकता देखाए तिनले, तिनलाई चाहिँ बरु अहिले सबैले मानिराखेका छन्। त्यत्तिको पनि बुद्धि नभएका रहेछन् नि त अहिलेका अरू नेताहरू। खोइ त्यो बाहिर जानुपर्छ कि पर्दैन त जेलमा? उसको सजाय माफ हुने हो त? अब यो जेनजीले माफ गरिदिए हो त? अरू अरू त ती ल बलात्कारी, चोरी डकैती गरेका, ज्यान मारेका भागे सकभर इन्डिया जालान्, कहाँ जालान् गर्लान्। अरू राजनीतिक मुद्दा परेका अथवा भ्रष्टाचारी परेका ठुला नाम भएका ऊहरू पनि त्यसरी हिँड्न पाइन्छ? तिनीहरूलाई पक्रेर ल्याउनु पर्छ कि पर्दैन? अब ती चुनौतीहरू छन्। त्यस्ता चुनौतीका कारणले हाम्रो विदेशबाट विदेशी नीति बाहिरले हामीलाई हेर्नेलाई पनि अलिकति चाहिँ हामीलाई अलिकति हामीले नजर झुकाएको छ, हाम्रो नाक चाहिँ निहुर्याएको अवस्था छ। त्यस्तो छ राजेन्द्रजी।
हस्, यहाँले ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।